यो संसारमा कुदेको पहिलो गाडी बिजुलीबाट दौडेको, पहिला ब्याट्रीबाट दौड्यो, हाइड्रोजनबाट पनि दौड्यो, अनि पछि मात्रै पेट्रोल डिजल पत्ता लाग्यो, अनि अरू कुराहरू आए। हाइड्रोजनलाई यो संसारले 230 वर्ष 40 वर्ष अगाडि नै चिन्नु भयो कि
त्यो हाइड्रोजन आफैमा बम हो कि त्यसले त्यो अर्को
होइन। हाइड्रोजन आफैमा बम होइन, हाइड्रोजन आफैमा मोलिकुल हो। त्यो मोलिकुल धेरै भेला पारेर एकै ठाउँमा जम्मा गरेर हाई प्रेसरमा राखेर त्यसलाई एकैताली पड्काइदियो भने भयो।
न्युक्लियर बमको लागि युज हुने चाहिँ मैले सुनेको युरेनियम भन्छन् होइन, त्यही युरेनियममै हाइड्रोजनको युज हुने हो कि?
युरेनियमहरू, हजुर हजुर, होइन, युरेनियम फरक हो। युरेनियम भनेको अर्को प्रोसेस हो, हाइड्रोजन भनेको अर्को प्रोसेस हो। युरेनियम भनेको चाहिँ न्युक्लियर फिसन प्रोसेस भन्छौँ हामी, एउटा एलिमेन्ट अर्को एलिमेन्टमा कन्भर्ट हुन्छ होइन। यहाँ चाहिँ हाइड्रोजन कम्बसन नै हुने हो। यो चाहिँ हाइड्रोजन आफै डिटोनेट भने जस्तै त्यो पड्किने नै हो, मतलब सबै हाइड्रोजनमा भएको एनर्जी रिलिज हुने हो। जस्तै हाइड्रोजन चाहिँ अक्सिजनमा रियाक्ट भएपछि त्यो वाटर भेपरमा कन्भर्ट हुन्छ, हाइड्रोजन प्लस अक्सिजन चाहिँ वाटर बन्छ। तर हाइड्रोजन अक्सिजनसँग रियाक्ट हुँदाखेरि चाहिँ त्यसले ऊर्जा रिलिज गर्छ, एनर्जी रिलिज गर्छ।
हामी नेचुरल रिसोर्सेसको हिसाबले अरू देशभन्दा हाइड्रोजन उत्पादनमा बढी सक्षम छौँ भन्न मिल्छ?
2000 मेगावाटको सोलर प्यानल त साउदी अरेबियाले नियोम सिटीमा बिछ्याएर हाइड्रोजन निकाल्ने प्रोजेक्ट सुरु गरिसक्यो, तर उसको पानी त समुद्रको छ। समुद्रको पानीबाट नुन निकालिसके पछाडि मात्रै हाइड्रोजनको लागि उपयुक्त हुन्छ। हाम्रो त प्योर पानी छ। नेपालको हाइड्रो पावरहरू 30-35 पछाडि सबै कम्प्लिसनमा आउँदैछन् अहिले बन्दै गरेको भनेको 2030-35 पछाडि नेपाल हाइड्रोजन उत्पादन गर्ने मुलुकको टप ऱ्याङ्किङमा पर्छ भन्ने कुरा मैले मात्रै भने होइन, यो अन्तर्राष्ट्रिय हाइड्रोजन सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरूले निकालेको रिपोर्टमा पनि यस्ता कुराहरू आउन थालिसक्यो।
भनेको हाइड्रो पावर रन भइरहँदाखेरि निस्किने बिजुलीलाई स्टोर गर्न सकिएन होइन, तर त्यो बिजुलीलाई युज गरेर हामीले हाइड्रोजन निकाल्यो भने हाइड्रोजनलाई स्टोर गरेर export गर्न सकियो,
सकिएन। स्टोर गर्ने, that is स्टोर गरेर युज गर्ने, अतिरिक्त मात्रामा एक्सपोर्ट गर्ने।
एक्सपोर्ट गर्ने।
त्यसकारण हाइड्रोजन भनेको चाहिँ इन्फानाइट साइजको ब्याट्री हो यो। जस्तै एलपिजीको विकल्प इन्डक्सन हुनसक्छ, डिजलको विकल्प हाइड्रोजन हुनसक्छ, कोइलाको विकल्प कुनै ठाउँमा इन्डक्सनले काम गर्ला, लो टेम्परेचर एप्लिकेसनमा पानी मात्रै उमाल्न कसैले चक्लेट इन्डस्ट्रीमा बोइलर तताउन कोइला चलाइरहेको छ भने त्यहाँ इन्डक्सनको बोइलर हुनसक्छ। तर काहीँ सिमेन्ट इन्डस्ट्रीमा 1450 डिग्रीमा डिजल बालिरहेको छ, कोइला बालिरहेको छ भने त्यसको विकल्प हाइड्रोजन हुनसक्छ। त्यसकारण हामीले यो प्रविधिलाई चाहिँ टोटल सोल्युसनको रूपमा, एउटा प्याकेजको रूपमा, इकोसिस्टमको रूपमा अगाडि लिएर आउने हो। हाम्रै देशमा त्यो रासायनिक मल हामी आफै किन उत्पादन गर्न सक्दैनौँ, त्यहाँ प्रश्न आउँछ। कि त हामीलाई चाहिने साइजभन्दा धेरै परिमाणमा उत्पादन गर्ने उद्योगहरू मात्रै भएको भए हामीलाई चाहिँदैन थियो भन्नु पर्थ्यो, अथवा हामी उत्पादन गर्न सक्दैनौँ भन्नु पर्थ्यो। 8 लाख मेट्रिक टन रासायनिक मल कारखाना भनेको एकदम full fledged large scale industry हो।
दर्शक नमस्कार, सिधा कुरा पोडकास्टमा स्वागत छ। म विष्णु ढुङ्गाना। केही दिन अघि हामीले काठमाडौँ विश्वविद्यालयले गरिरहेको एउटा रिसर्चको बारेमा, दुईवटा रिसर्चको बारेमा रिपोर्टिङ गरेका थियौँ। त्यहाँ हामीले देखाएका थियौँ हाइड्रोजनबाट चुलो बल्ने, बिजुली बल्ने।
हाइड्रोजनबाट बल्ने चुलो हो यो चाहिँ। यो लाइटरबाट नै म चाहिँ बाल्न गइरहेको छु। तापक्रम चाहिँ महसुस हुन्छ, तर क्यामेरामा चाहिँ जस देखिँदैन जेनरली।
हाम्रो नाङ्गो आँखाले चाहिँ देखेन।
हजुर हजुर।
पहिला पेट्रोल डिजेल गाडीलाई अहिले इभीमा परिणत गरिएको र हाइड्रोजनबाट गाडी समेत चलाएर सफल परीक्षण गरिसक्नुभएका चिजहरू मैले त्यतिखेर रिपोर्टिङ गरेको थिएँ। गाडी चलाउनको लागि पनि हाइड्रोजन ग्यास
यसो काम चाहिँ हाम्रो म्याक्सिमम् चाहिँ गाडीमा युज हुन्छ क्या। 6 किलो हाइड्रोजनले एउटा गाडी 500 किलोमिटर चाहिँ कुद्छ।
र जसको लिङ्क मैले तल डिस्क्रिप्सनमा यो भिडियोमा पनि राखेको छु। र त्यहाँ जाँदै गर्दाखेरि त्यो इनोभेसन, त्यो इन्भेन्सन देख्दै गर्दाखेरि नेपालमा पनि यो लेभलको रिसर्च हुँदो रहेछ। विश्वले 2035 सम्ममा हाइड्रोजनलाई चाहिँ अपनाउनुपर्छ भनिरहेको अवस्थामा नेपालले त्यसलाई सफल परीक्षण गरिसकेको हामीले त्यहाँ देखेका थियौँ। र आज हामी पोडकास्टमा त्यही विषयमा कुरा गर्दैछौँ र हाम्रो अतिथि हुनुहुन्छ जसले ती चिजलाई, जसले त्यो अध्ययनलाई, त्यो रिसर्चलाई लगभग लगभग अन्तिम अवस्थामा पुर्याउनु भएको छ, सफलता हासिल गर्नुभएको छ। र आज हाम्रो अतिथि हुनुहुन्छ काठमाडौँ विश्वविद्यालयका सहायक प्राध्यापक प्रोफेसर डाक्टर विराज सिंह थापा। सर, स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
म सुरुवात त्यही दिनबाट गर्छु जुन दिन तपाईँको र मेरो पहिलो भेट भएको थियो। म एउटा उद्देश्य बोकेर गएको थिएँ काठमाडौँ युनिभर्सिटी, काठमाडौँबाट।
मेरो उद्देश्य के थियो भने पेट्रोल डिजल गाडीलाई तपाईँहरूले इभी गाडीमा परिणत गर्नुभएको छ र त्यतिखेरै सरकारले निर्णय गरेको थियो कि पुरानो गाडीलाई इभी गाडीमा परिणत गर्नको लागि अनुमति दिने भनेर। म त्यही सन्दर्भमा तपाईँहरूले इभी गाडीमा परिणत गर्नुभएको छ भनेर रिपोर्टिङको लागि त्यहाँ पुगेको थिएँ। त्यहाँ पुगेपछि तपाईँले मलाई दुईवटा चिज देखाउनु भयो। मेरो उद्देश्य इभी मात्रै थियो, तर त्योभन्दा जटिल र त्योभन्दा ठुलो विषय रहेछ हाइड्रोजन। र तपाईँले मलाई त्यो मेरो उद्देश्यभन्दा फरक चिज जुन हाइड्रोजनको बारेमा मैले कम सोचेको थिएँ त्यो विषयमा ब्रिफ गर्दै गर्दा भन्दै गर्दा तपाईँको आँखामा के झल्किन्थ्यो भने यो चिजमा हामी धेरै अगाडि पुगिसकेका छौँ है, यो चिज चाहिँ जनताले देख्नुपर्नेछ है, यो चिजमा मान्छेको आँखा पुग्नुपर्नेछ है भन्ने खालको एउटा भाव झल्किन्थ्यो। र तपाईँको प्रायोरिटी पनि त्यो इभी भन्दा हाइड्रोजन जुन तपाईँहरूले अध्ययन गरिरहनु भएको छ, त्यहाँ चाहिँ एक खालको सफलता प्राप्त गरिसक्नु भएको छ, त्यसमा थियो। तपाईँले हाइड्रोजनमा अध्ययन गर्दै गर्दा लामो समय त्योप्रति रिसर्च गर्दै गर्दा खास के सपना देख्नु भएको छ नेपालमा हाइड्रोजनको?
अब यो लामो यात्रा नै भयो भनौँ न। हामीले 5 वर्ष भयो हाइड्रोजनको रिसर्च अनुसन्धान गरेको। त्यतिखेर हामीले हाइड्रोजनको सुरुवातमै हामीले आफ्नो सपनालाई एकदम क्लियरली राखेको छ। हामी चाहन्छौँ नेपाल कार्बन न्युट्रल होस्, हामी चाहन्छौँ नेपाल एनर्जीमा इन्डिपेन्डेन्ट होस्। अङ्ग्रेजीमा भन्दा कार्बन न्युट्रल र एनर्जी इन्डिपेन्डेन्ट भन्छौँ हामी। यो सुन्दाखेरि एकदम अहिलेको परिप्रेक्ष्यमा यो सुनौलो राम्रो पनि सुनिन्छ, तर यसलाई अलिकति पछाडि फर्केर हेर्ने हो भने नेपाल कार्बन न्युट्रल, पहिला कार्बन न्युट्रललाई बुझौँ। त्यो भनेको हामी जति कार्बन उत्सर्जन गर्छौँ ऊर्जा अथवा अन्य प्रयोगहरूबाट, त्यति नै कार्बन हामीले एब्जर्ब गऱ्यौँ भने बल्ल हामी कार्बन न्युट्रल हुन्छौँ। त्यो भनेको अब अझ सरल भाषामा भन्दाखेरि जति पनि पेट्रोल, डिजेल, कोइला हामी बालेर त्यसबाट ऊर्जा हामी लिँदाखेरि त्यसबाट उत्सर्जन हुने कार्बन डाइअक्साइडलाई चाहिँ शून्यमा झार्नुपर्ने हुन्छ। त्यसको अब बाटो भनेको, सजिलो बाटो भनेको कोइला, पेट्रोल, डिजेल जस्ता जीवाश्म इन्धनको खपतलाई क्रमिक रूपमा घटाउँदै लाने, बन्द गर्ने होइन, किनभने ऊर्जा त चाहिन्छ। ऊर्जा बिना त सभ्यता पनि चल्दैन, कुनै उद्योग पनि चल्दैन, समृद्धिको द्वार नै ऊर्जा हो। त्यसकारण ऊर्जाको खपतलाई निरन्तरता बढाउने उद्योगहरूमा, तर त्यो ऊर्जालाई जीवाश्म इन्धनको ठाउँमा नवकरणीय इन्धनले प्रतिस्थापन गर्ने, त्यो कार्बन न्युट्रल पार्ट भयो। र त्योसँग जोडिएको एनर्जी इन्डिपेन्डेन्स भन्यो हामीले, किनभने त्यो बेलामा आजभन्दा 4-5 वर्ष अगाडि फर्केर हेर्दा हामीले नेपालमा खपत हुने कुल ऊर्जाको 5% पनि नवकरणीय ऊर्जा थिएन। 95% ऊर्जा हामीले अन्य स्रोतबाट आएको थियो। त्यतिखेर झन्डै झन्डै 70% ऊर्जा त बायोमास, हामी रुख दाउरा घाँसपात हैबाट आउने भयो। झन्डै 40% जति हामीसँग ऊर्जा चाहिँ जीवाश्म इन्धनको खपत थियो। अहिले पनि झन्डै झन्डै त्यस्तै छ। त्यो रकममा हेर्दाखेरि करिब 300 अर्बको खपत देखियो। 300 अर्बको आयात जीवाश्म इन्धन र अर्कोतिर हामीसँग जलविद्युत जुन अब खेर जाँदैछ है, र खेर जान थालिसकेको पनि थियो त्यो बेलामा नि, मनसुनमा खेर जान थालेको थियो। अब अर्को वर्षबाट त राउन्ड the year हामीले बिजुली सरप्लस हुन सक्ने अवस्थामा पुग्यौँ। त्यसकारण नेपाल त्यो बेलाको चुनौती, त्यो बेलाको सपना, हामीले सबै कुरालाई विश्लेषण गरेर दिएको सपना भनेको कुनै दिन, त्यो दिन हामीले सोचेको दिन 2040 हामीले सोचेको थियो, अहिले पनि हामी त्यसमा टिकेका छौँ। हामीले नेपालको एउटा सपना 2040 को लागि राखेको सपना, समृद्धिको सपना, नेपाल कार्बन न्युट्रल होस्, नेपाल एनर्जीमा इन्डिपेन्डेन्ट होस् भनेको मतलब नेपालले आफ्नो ऊर्जालाई चाहिने कुनै पनि स्रोत आयातित नहोस्। त्यो भनेको हामीले जहाँ जे प्रयोजनको लागि जहिले कोइला, डिजेल, पेट्रोल, फर्नेस ओइलको प्रयोग गर्छौँ त्यसलाई क्रमिक रूपमा नवकरणीय ऊर्जा, मुख्यतः हाइड्रो नै हो, हाइड्रो छ, सोलर छ, विन्ड छ, होइन, यसले प्रतिस्थापन गर्दै जाओस्, यो हाम्रो सपना भयो। तर यो सपना देख्नु त एउटा पाटो भयो, यो सपनालाई साकार कसरी पार्न सकिन्छ भन्ने हामीले बहस सुरु गऱ्यौँ। जहाँ चाहिँ भनौँ न, अब त्यतिखेर पनि पेट्रोलको प्रतिस्थापनमा इभी एउटा अपर्च्युनिटीको रूपमा स्थापित हुँदै थियो। छोटो दूरीमा चल्ने हलुका सवारी साधन, 5-6 जनासम्म मान्छे बोकेर 30-35 किलोमिटर अफिस घर गर्ने प्रयोजनको लागि इभीले राम्रो मार्केट लिँदै थियो। तर त्यही बेलामा हामीले 25-30 टनको सामान, सिमेन्ट, चामल बोकेर हामीले पहाडका टाकुराहरूमा जुन ढुवानी गर्नुपर्छ त्यो डिजेलको व्यवस्थापन कसरी गर्ने त्यतिखेर पनि थिएन। आज पनि नेपालमा त्यो बहस अझै राम्रोसँग संस्थागत रूपमा सुरु भएको छैन। त्यसकारण त्यस्तो ठाउँ जहाँ चाहिँ इन्धनको उपयोग हामीले हेभी ड्युटी एनर्जी कन्जम्सनमा गर्छौँ, इन्धनको उपयोग एकदम हाई टेम्परेचर हिट एप्लिकेसनमा खपत गर्छौँ। सिमेन्ट पकाउन 1400 डिग्रीको हामीलाई ताप चाहिन्छ, स्टिल पगाल्न 1600 डिग्रीको हामीलाई ताप चाहिन्छ। धेरै प्रोसेस इन्डस्ट्री, टाइल इन्डस्ट्री, इँटा भट्टाहरूमा हामीलाई 1200-1300 डिग्रीको हिट चाहिन्छ। त्यो हिट अहिले पनि सोझै बिजुलीबाट निक्लिन सक्दैन। त्यसकारण जीवाश्म इन्धनको क्रमिक रूपमा विस्थापन नवकरणीय ऊर्जा, जलविद्युतको ऊर्जाबाट गर्ने सपना त हामीले देख्यौँ, तर त्यो तालमेल कसरी मिलाउने त? एउटा तालमेल इभीले दिन्छ हामीलाई पेट्रोलको विकल्पमा, अर्को तालमेल इन्डक्सन चुलोले दिन्छ हामीलाई एलपिजीको विकल्पमा। तर त्यो दुईवटा सेक्टर भनेको चाहिँ बिलो हाम्रो टोटल फोसिल फ्युल जति पनि जीवाश्म इन्धन किन्छौँ त्यसको 1/3 पनि छैन। बाँकी रहेको 2/3 जुन कोइला छ, नेपालको 55वटा सिमेन्ट इन्डस्ट्रीमा जुन ताप चाहिएको छ त्यसलाई त परिपूरक त कोइलाले नै हो। स्टिल इन्डस्ट्रीहरूलाई जुन स्क्रैप पगाल्नको लागि प्रयोग गरेको छ कि डिजल कि कोइला नै हो। लामो दूरीमा चल्ने भारी यातायातहरू जुन एक लिटर पेट्रोल बिक्दाखेरि बिकिरहने 2 लिटर डिजेल त्यो पनि हाम्रो चुनौती छ। त्यसकारण यो सबैलाई रूपान्तरण गर्नको लागि बिजुली सोझै उपयोग हुन नसक्ने रहेछ। त्यसकारण हाम्रो सपना नेपाललाई कार्बन न्युट्रल एनर्जी इन्डिपेन्डेन्ट बनाउने, त्यो सपनाको आधार हेभी ड्युटी ट्रान्सपोर्ट र हाई टेम्परेचर हिट एप्लिकेसन्समा बिजुलीबाट उत्पन्न भएको हाइड्रोजन। तर बिजुलीले सिधै 1600 डिग्री निकाल्न नसक्ने, तर त्यही बिजुलीले पानी छुट्याएर हाइड्रोजन बनाएर त्यो हाइड्रोजनलाई बालियो विशेष तरिकाले भने त्यसले 1600 होइन 1800 डिग्रीसम्म पनि हिट निकाल्न सक्ने
यहाँनिर मलाई अलिकति क्लियर गरिदिनुहोस् न। हामी ग्रिन हाइड्रोजन, हरित हाइड्रोजन एनर्जी भन्छौँ होइन, ग्रिन हाइड्रोजन एनर्जी जुनको सोर्स पानी नै हो होइन, अरू केही हुन्छ?
हो, पानी र बिजुली
पानी नै हो होइन, बिजुली होइन। अनि बिजुलीको पनि हाइड्रो पावर पनि पानीबाटै चल्छ होइन। डिफ्रेन्सेस के हो यो? तपाईँहरू ग्रिन हाइड्रोजन भन्दै हुनुहुन्छ, त्यसलाई पनि फेरि ग्रिन इनर्जी नै भन्छ क्या अरे, विद्युतलाई पनि, जलविद्युतलाई पनि होइन।
हो।
यो अलिकति ठ्याक्कै सेपरेट गरिदिनुहोस् न यसलाई।
यस्तो हाइड्रोजनको प्रयोग सोसाइटीमा, उद्योग कल कारखानामा बिजुलीको प्रयोगभन्दा अगाडि नै सुरु भएको हो। हाइड्रोजन एउटा केमिकल कम्पाउन्डको रूपमा पत्ता लाग्यो 230-35 वर्ष अगाडि, र 200 वर्ष अगाडिदेखि नै त्यो हाइड्रोजनलाई विभिन्न उपकरणहरूमा प्रयोग नै गर्न थालियो। यो संसारमा कुदेको पहिलो गाडी बिजुलीबाट दौडेको, पहिला ब्याट्रीबाट दौड्यो, हाइड्रोजनबाट पनि दौड्यो, अनि पछि मात्रै पेट्रोल डिजेल पत्ता लाग्यो, अनि अरू कुराहरू आए। इलेक्ट्रिसिटी त धेरै पछाडि आएको, फ्याराडेहरू जन्मेको धेरै पछि नै हो। त्यस कारण हाइड्रोजनलाई यो संसारले 230 वर्ष 40 वर्ष अगाडि नै चिनेको थियो। तर क्रमिक रूपमा के भयो भने जब जीवाश्म इन्धन हामीले प्राप्त गऱ्यौँ, त्यो जीवाश्म इन्धनबाट हाइड्रोजनको उत्पादन सजिलो भयो। किन जीवाश्म इन्धन भनेको चाहिँ हाइड्रोजन र कार्बनको एउटा घोल हो, एउटा बोन्डिङ, केमिकल बोन्डिङ हो। त्यसलाई टुक्राएर हाइड्रोजन निकालेर हाइड्रोजनलाई उद्योगमा प्रयोग गऱ्यौँ, फार्मास्युटिकल कम्पनीमा प्रयोग गऱ्यौँ, धेरै प्रयोग मल बनाउनमा प्रयोग गऱ्यौँ, अरू पनि धेरै किसिमको जति पनि केमिकल प्रोसेसिङ हुन्छ, एमोनिया बनाउने सबै हाइड्रोजनको प्रयोग हुन्छ। तर त्यो हाइड्रोजन उत्पादन गर्नलाई हामीले कोइलाको प्रयोगबाट निक्लिन थाल्यो अथवा अरू कार्बन फ्युलबाट निक्लिन थाल्यो। तर त्यो हाइड्रोजन निकाल्दाखेरि त्यो कार्बन चाहिँ अक्सिजनसँग रियाक्सन गरेर कार्बन डाइअक्साइड बन्न थाल्यो, जसले गर्दाखेरि हामीलाई उद्योगको लागि, औद्योगिक प्रयोगको लागि चाहिने हाइड्रोजन उत्पादन गर्दा जुन कार्बन डाइअक्साइड निक्लिन्छ त्यसलाई चाहिँ उत्सर्जनको रूपमा छोडिदिनु पर्ने भयो। भने पछाडि त्यो पहिला प्रब्लम भएन। तर यति धेरै हामीले हाइड्रोजनको उपयोग गऱ्यौँ उद्योगमा र जुन इन्धनको प्रयोग गऱ्यौँ गाडी कल कारखानाहरूमा, कोइलाको प्रयोग गऱ्यौँ ट्रेनमा, अरू अरू उद्योगहरूमा, स्टिल इन्डस्ट्रीमा, त्यो सबै उद्योगहरूको अन्तिम उत्सर्जन भनेको कार्बन डाइअक्साइड भयो। त्यसकारण अब प्रब्लम कहाँ भयो, यो कार्बन डाइअक्साइडलाई घटाउनुपर्छ, यसलाई घटाउनुपर्छ भन्दाखेरि चाहिँ
हजुरले यो प्रयोगको विषयमा भनिदिनु होला, उत्पादनको हिसाबले, सोर्सको हिसाबले त्यो त्यसरी चाहिँ कसरी डिफ्रेन्ट छ?
हो त्यसै यो म हो त्यसरी भन्छु। त्यही भएर अब यो घटाउनको लागि चाहिँ यो जुन हाइड्रोजन उत्पादन गर्दाखेरि कार्बन डाइअक्साइड पनि उत्पादन भयो भने र त्यो कार्बन डाइअक्साइडलाई वातावरणमा छोडियो भने त्यो हाइड्रोजनको नाम अब ब्ल्याक हाइड्रोजन भयो अहिले आएर, किनभने त्यसले वातावरणलाई दुष्परिणाम लिएर आयो। त्यही कार्बन डाइअक्साइडले गर्दा अहिले ग्लोबल वार्मिङ भयो, त्यही कार्बन डाइअक्साइडले गर्दा आज क्लाइमेट चेन्ज भयो र पृथ्वीले एउटा एकदम दुष्परिणाममा पुगिरहेको छ। त्यसकारण अब हाइड्रोजन उत्पादन गर्दाखेरि कार्बन डाइअक्साइड पनि उत्पादन भएको छ र त्यो कार्बन डाइअक्साइडलाई वातावरणमा छोडिएको छ भने त्यो ब्ल्याक कार्बन डाइअक्साइड भयो, सरी ब्ल्याक हाइड्रोजन भयो। तर हाइड्रोजन उत्पादन गर्दाखेरि कार्बन डाइअक्साइडको उत्पादन भए तापनि त्यो कार्बन डाइअक्साइडलाई वातावरणमा छोडिएन, त्यसलाई भण्डारण गरेर राखियो र त्यसको अरू प्रयोगमा गरियो। कार्बन डाइअक्साइडलाई अरू पनि इन्डस्ट्रियल एप्लिकेसनमा प्रयोग हुन्छ अथवा त्यसलाई भण्डारण गरेर काहीँ राखियो भने त्यो हाइड्रोजनलाई हामी ब्लू हाइड्रोजन भन्छौँ। कार्बन डाइअक्साइड उत्पन्न भयो तर कार्बन डाइअक्साइड वातावरणमा जान दिएन। तर यस्तो खालको हाइड्रोजन जुन हाइड्रोजनको उत्पादन हुँदाखेरि कार्बन डाइअक्साइडलाई टचै गर्दैन, कुनै पनि स्टेजमा टच गर्दैन। फर इक्जाम्पल हामीले बिजुलीबाट यदि बिजुली उत्पादन हामीले जलविद्युतबाट गरेको, सोलरबाट गरेको हो भने त्यसले पनि कार्बन डाइअक्साइड बिजुली उत्पादनमा पनि कार्बन डाइअक्साइडको उत्सर्जन भएन र त्यो बिजुलीले पानी टुक्राएर त्यो पानीमा भएको हाइड्रोजन र अक्सिजन छुट्याएर हाइड्रोजन हामीले उत्पादन गऱ्यौँ भने त्यो हाइड्रोजन उत्पादन हुँदाखेरि कार्बन डाइअक्साइड टच भएन भने त्यो हाइड्रोजन चाहिँ कम्प्लिटली कार्बन फ्री हाइड्रोजन भयो, प्राकृतिक एउटा मैत्री हाइड्रोजन भयो, प्योर भयो।
प्योर भनौँ अझ।
त्यस कारण त्यसलाई ग्रिन भनियो। अरू पनि कलर छन्। फर इक्जाम्पल हामीले न्युक्लियर एनर्जीबाट निकालेको हाइड्रोजनलाई हामी एक पिङ्क कलरमा दिन्छौँ कुनै, अनि डाइरेक्ट हामीले ग्रिडबाट जहाँ चाहिँ ग्रिन इलेक्ट्रिसिटी पनि छ, नन ग्रिन इलेक्ट्रिसिटी पनि छ, मिक्स भएर आयो नि त ग्रिडमा भने त्यसको निकालेर येल्लो कलर छ, कुनै अर्को कलर छ, स्पेक्ट्रम छ हाइड्रोजनको। तर त्यो हाइड्रोजनको स्पेक्ट्रमलाई मोटामोटी कार्बन डाइअक्साइड उत्पादन र उत्सर्जन ब्ल्याक, कार्बन डाइअक्साइडको उत्पादन र कार्बन भण्डार ब्लू, कार्बन डाइअक्साइडको उत्पादनै नभइकन टचै नभइकन निस्केको हाइड्रोजन ग्रिन। त्यसकारण अब सबभन्दा महत्त्वपूर्ण हाइड्रोजन चाहिँ ग्रिन हाइड्रोजन किन महत्त्व भयो भने यसले ऊर्जा रूपान्तरणको विकल्प दिन्छ, जहाँ जुन प्रयोजनको लागि जुन समयमा हामीलाई कोइला, डिजल, पेट्रोल चाहिन्छ त्यसको विकल्पमा यो हाइड्रोजनको हामी प्रयोग गर्न सक्छौँ। तर यो हाइड्रोजन प्रयोग गर्दाखेरि कोइला, पेट्रोल, डिजेलबाट निस्किने कार्बन डाइअक्साइड यसबाट निस्किँदैन। त्यस कारणले यो वातावरण मैत्री भयो र त्यस कारणले यो हाइड्रोजनले चाहिँ भविष्यमा हामीले प्रयोग गर्ने ऊर्जाको एउटा रूपान्तरणको रूपमा, सङ्क्रमणको रूपमा यो हाइड्रोजन प्रविधिको यसलाई प्रयोग गर्नुपर्छ भनेर चाहिँ अहिलेको अब क्लाइमेट चेन्ज पछाडिको बहस चाहिँ अब हाइड्रोजनमा जाने बहस हो।
यो क्लाइमेट चेन्जकै विषय आइहाल्यो। विश्वले कतिले 50 भनेका छन्, कतिले 35 भनेका छन्, होइन? आफ्नो तरिकाले यति समयसम्म हामी चाहिँ यो जलवायु परिवर्तनको मुद्दा उठाएर यति समयसम्म कार्बन डाइअक्साइडको चाहिँ नियन्त्रण गर्छौँ, उत्पादन नियन्त्रण गर्छौँ भनिराखेका छन्। र हाम्रो देशले त त्यो लेभलको कार्बन डाइअक्साइड उत्पादन पनि गर्दैन, अरूको उत्पादनको पीडा चाहिँ हामीले भोगिराख्नु परेको अवस्था छ। र त्यो कहिले कोप भनेका छन्, कहिले के भनेका छन्, होइन? अनेक अनेक कार्यक्रममा अनेक अनेक खालका चाहिँ उनीहरूका प्रतिबद्धताहरू आइरहन्छन्। सारा विश्वले, वर्ल्डले अहिलेसम्म यो चिजलाई प्रयोगमा ल्याउन नसकेको भनौँ न, कम्प्लिटली कल्चरका रूपमा प्रयोग गर्न नसकेको कुरालाई हामी नेपाल जस्तो देशमा बसेर अहिले डिस्कस गर्दैछौँ। यो दूरदर्शिता कि मूर्ख्याई?
यो दूरदर्शिता पनि होइन, किनभने यो आजको आवश्यकता हो। धेरैवटा विकासोन्मुख अरू विकसित देशले हाइड्रोजनलाई आफ्नो इकोनोमीको सेन्टरमा राख्नुपर्छ र राख्छौँ भन्ने कानुनी प्रावधानहरू आइसकेको छ। त्यसकारण यो दूरदर्शिता होइन, मूर्खता पनि होइन, मूर्खता झन् हुँदै होइन, किनभने
किनभने डेभलप कन्ट्रीले अहिलेसम्म गर्न नसकेका चिजमा हामी डिस्कस गर्दैछौँ।
होइन।
तपाईँ रिसर्च गर्दै हुनुहुन्छ, एक खालको सफलता नि पाइसक्नु भएको छ कि होइन?
तर यसको ब्याकग्राउन्ड चाहिँ के छ भने यो सबैभन्दा जलवायु परिवर्तनको भागीदार नै डेभलप कन्ट्री भयो र उनीहरूलाई भागीदार यस अर्थमा धेरै भागीदार भन्न सकिँदैन, किनभने त्यो बेलाको प्रविधि नै त्यही थियो। सारा संसार जीवाश्म इन्धनले नै चलिरहेको थियो। त्यो जीवाश्म इन्धनकै कारणले यत्रो काल क्लाइमेट चेन्ज होला भनेर सायद उहाँहरूले अनुभव पनि गर्नुभएको थिएन, अथवा साइन्टिस्टहरूले लिएको निकालेको डेटाहरूलाई पोलिटिसियन र व्यापारीहरूले स्वीकार्न चाहनु भएको थिएन। तर आजको दिनमा सफलतापूर्वक हामीले साइन्टिफिक कम्युनिटीले प्रमाणित गरिसक्यो कि जलवायु परिवर्तन सही हो, भइरहेको छ। यसको कारक कार्बन डाइअक्साइड लगायतका ग्रिन हाउस ग्यासेसहरू हो, यो पनि सत्य हो। र त्यसको कारण पनि हामी मानव सभ्यताको जुन विकासको उन्मादमा हामीले आँखा चिम्म गरेर जुन जीवाश्म इन्धनको प्रयोग गऱ्यौँ त्यो उन्माद नै हो। त्यसकारण अबको बहस विकसित देशहरूमा ऊर्जाको प्रयोग समृद्धिको लागि मात्रै कि ऊर्जाको प्रयोग अङ्ग्रेजीमा सस्टेनेबिलिटीको लागि पनि हो। हाम्रो नाति नातिनाले पनि हामीले बाँचेको संसार बाँच्न पाउने हो। यसमा धेरै लामो समय करिब करिब 50 वर्षको अन्तर्द्वन्द्व पछाडि आज विकसित मुलुकहरू र हामी जस्तो विकासोन्मुख मुलुकहरू पनि अबको फ्युचर डेभलपमेन्ट भनेको चाहिँ सस्टेनेबल हुनुपर्छ। र यो सस्टेनेबलको लागि क्लाइमेट चेन्ज चाहिँ एउटा सबैभन्दा ठुलो घातक ब्यारियर हो, यसलाई लिमिट गर्नुपर्छ। त्यो क्लाइमेट चेन्जको लागि सबैभन्दा ठुलो तत्त्व भनेको कार्बन डाइअक्साइड हो, जसको उत्सर्जन चाहिँ जीवाश्म इन्धनबाट हुन्छ। त्यसकारण अबको समृद्धिको ढोका ऊर्जाबाट आउने समृद्धि नै हो र त्यो ऊर्जाको संवाहक भनेको चाहिँ जीवाश्म होइन, नवकरणीय हो। र नवकरणीय ऊर्जा सोझै सबैतिर जान सक्दैन। त्यसकारण नवकरणीय ऊर्जाको वाहन चाहिँ हाइड्रोजन हुनुपर्छ भन्ने विषय चाहिँ संस्थागत भइसकेको छ। र यो संस्थागत हुँदै गर्दाखेरि अब नेपाल पनि विकासको सङ्घारमा आइपुगेको छ, सुरुवाती सङ्घारमा नै छौँ। अब हामी त्यहाँ सुरुवात गर्ने गर्दाखेरि हाम्रो पनि विकासको मार्गचित्र चाहिँ आफैसँग भएको, हामीले नचिनेको, प्रयोग गर्न नसकेको नवकरणीय ऊर्जा नै हो। हामीसँग नभएको, आयात गर्नुपर्ने र विश्वले नै तिरस्कार गर्दै गइरहेको कोइला, पेट्रोल, डिजेलमा हुनु हुँदैन भन्ने सद्ज्ञान, सद्बुद्धि चाहिँ विश्वविद्यालयले हामीले गरेको प्रयोग अनुसार दिन खोजेको। त्यसकारण यसलाई त म सद्बुद्धि नै भन्न रुचाउँछु होला मूर्खता भन्दा पनि।
मैले तपाईँको ल्याब भिजिट गर्ने अवसर पाएको थिएँ, जसको रिपोर्टिङको कुरा मैले अगाडि पनि गरेँ। त्यहाँ चाहिँ तपाईँहरू ल्याबभित्र हाइड्रोजनबाट चुलो बालिरहनु भएको थियो, मेरो अगाडि पानी तताएर देखाउनु भयो, एकछिन पानी उम्ल्याएको थियो, गाडी चलाइरहनु भएको छ र आफैले हाइड्रोजन उत्पादन पनि गरिरहनु भएको छ, बिजुली पनि हाइड्रोजनबाटै निकालेर त्यतिखेरसम्म पङ्खा चलाएर तपाईँहरूले देखाउनु भएको थियो, तपाईँको टिमले देखाउनु भएको थियो। अहिलेसम्म तपाईँले बताएअनुसार इन्डस्ट्रियल युजको लागि हाइड्रोजन प्रयोग भइराखेको छ केही मात्रामा, त्यो इन्डस्ट्रियल भन्दा पनि अझ के भनौँ त्यसलाई, औषधिजन्य उत्पादन लगायत ठाउँमा औषधिका रूपमा भनौँ न, इन्डस्ट्रीमा हुन्छ।
होइन, इन्डस्ट्रीमै हुन्छ मल। अहिले संसारमा बन्ने जति पनि रासायनिक मलहरू छन् विदेशमा, नेपालमा त हामी अहिलेसम्म रासायनिक मल भर्खर बहसमा आउँदैछ, तर छ हाइड्रोजनको आयात छ नेपालमा।
बाहिर नेपालमा युज भएको छ? नेपालमा छैन। ओके, अरू उद्योगमा नि हाइड्रोजन त्यति प्रयोग भएको छैन।
हाइड्रोजनको आयात चाहिँ त्यो फार्मास्युटिकल कम्पनीमा र वेल्डिङ कम्पनीहरूले एउटा हाई क्लास वेल्डिङ गर्नु पऱ्यो भने चाहिँ हाइड्रोजन र अक्सिजनलाई नै वेल्डिङ मेसिन्समा लगेर राख्नुपर्छ।
ए
र नेपालको भनौँ न कस्टम क्लियरेन्सको डेटाबाट हेर्दाखेरि वार्षिक 3-4 करोड 5 करोडसम्मको चाहिँ भन्सार कट्टा गरेको हाइड्रोजन नेपालमा छिरेको आँकडाहरू पनि देखिन्छ।
हो, त्यसरी आइरहेको छ भने 4-5 करोडको आयात भनेको ठुलो कुरा भएन।
ठुलो भएन
र त्यो मैले त्यहाँ जे देखेँ, बिजुली बाल्ने, चुलो बाल्ने, त्यो हुन चाहिँ आम नागरिकले दैनिक गर्न सक्ने कामको लागि प्रयोगको कुरा भयो होइन। त्यो नागरिकको प्रयोजनका लागि चाहिँ कतिको सहज हुन्छ यो हाइड्रोजन
यो। अहिले पनि तपाईँले अघि पनि भन्नुभयो बडो राम्रोसँग, 2035 चाहिँ यो चाहिँ हाइड्रोजन हामीलाई चाहिएर, हामीलाई सस्तो भएर, सजिलो भएर, सुलभ भएर हामीले प्रयोग गरिरहेको होइन। सबभन्दा सजिलो सुलभ त कोइला नै थियो।
मूल्यको हिसाबले?
मूल्यको हिसाबले प्रयोग गर्न सजिलो हिसाबले त्यहाँ राख्नुहोस्, बाहिर निकाल्नुहोस्, एउटा आगो सल्काउनुहोस्, बल्छ, फेरि चाहिएन निभाइदिनुहोस्, सक्यो। तर कोइलाको आफ्नै जुन वातावरणीय एउटा जोखिम त्यसले निम्ति आयो, त्यस पछाडि अनि बल्ल नेचुरल ग्यास आएको, डिजेल आएको होइन। नभए त सबै रेलहरू त पहिला कोइलाले नै कुद्थे होइन, स्टिम इन्जिनबाट कुद्थे, अहिले पनि काहीँ काहीँ कुदिरहेका छन्।
अहिले पनि छ।
तर कोइलाभन्दा अलिकति सफा ऊर्जा ग्यास, डिजेल, पेट्रोल आयो। तर त्यो ग्यास, डिजेल, पेट्रोलले पनि उत्सर्जन त कार्बन डाइअक्साइड नै गर्ने हो। त्यसकारण अब पनि हामीलाई स्वच्छ, सफा मात्रै होइन, स्वच्छ र ग्रिन हरित ऊर्जा चाहियो जसले कार्बन डाइअक्साइड उत्सर्जन नगरोस्। त्यसकारण आजको समाजले खोजेको ऊर्जा हिजोको समाजले खोजेको ऊर्जा जस्तो होइन, जुन सजिलो थियो, सस्तो थियो र त्यसलाई प्रयोग गर्नमा एक किसिमले रमाइलो पनि थियो, त्यो कुनै सेफ्टीको धेरै क्लजेसहरू पनि थिएन, सजिलो थियो। तर आजको भनेको हामी पनि बाँच्ने, हाम्रो समृद्धि पनि हासिल गर्ने र संसारको वातावरणबाट जुन क्लाइमेट चेन्ज छ यसलाई पनि न्यूनीकरण गरेर लिएर जाने। त्यही कारण यसको बिचबाट चाहिँ इभी, हाइड्रोजन, लगायतका अन्य नवकरणीय ऊर्जाका विकल्पहरू आउँदै गरेको। त्यसकारण अब हामीले सस्तो र सुलभ भन्दा पनि वातावरणीय अनुकूल ऊर्जाको प्रयोग जाँदाखेरि हामीलाई अब के के चाहिन्छ त? सुरक्षा चाहिन्छ भने सुरक्षाको मापदण्डहरू राख्नु पर्यो। महँगो छ भने त्यसलाई महँगोलाई खर्च गर्न सक्ने हाम्रो जिडिपी अथवा त्यसलाई खर्च गर्न त्यसलाई चाहिँ प्रयोगमा लिएर आउन सक्ने हाम्रो अर्थतन्त्रको विकास गर्नु पर्यो। जे गरेर हुन्छ यो क्लाइमेट चेन्जबाट संसार पृथ्वीलाई जोगाउन र अर्को पुस्तालाई हामीले हाम्रो पुस्ताले देखेको प्रकृति प्रदान गर्न हाम्रो पुस्ताले सुरक्षाको मापदण्ड अपनाएर हुन्छ, इकोनोमिक टुल्सहरू लगाएर हुन्छ, फाइनेन्सियल मेकानिजमहरू जस्तै क्लाइमेट फन्डहरू छ, इम्प्याक्ट फन्डहरू छ, धिनिया फन्ड लगाएर हुन्छ। कसरी चाहिँ यो जीवाश्म इन्धनको प्रयोगलाई क्रमिक रूपमा न्यूनीकरण गर्दै गर्दै नेट जेरो गोल जुन तपाईँले भन्नुभयो 2045, 2050, कसैले 2060, भारतले 2070, त्यहाँसम्म पुग्नुपर्नेछ। त्यही यात्रा हो यो। त्यसकारण हामी पनि त्यो यात्रामा सुरुवातदेखि नै जोडिन पाएका छौँ।
मलाई यसको सर्ट एन्सर दिनुहोस् न। मैले घरमा एलपिजी ग्यास प्रयोग गरेर खाना बनाउँछु अहिले। दाउराको प्रयोग त सम्भावना छैन काठमाडौँमा, सबैले प्रयोग गर्ने एलपिजी हो। पछिल्लो समय अलिकति इन्डक्सनको आएछ। त्यसमा मैले हाइड्रोजन ग्यास युज गरेर मैले घरमा खाना बनाउन सक्छु कि सक्दिनँ?
सकिन्छ, नसकिने त पक्कै होइन, तर त्यो सक्नको लागि तपाईँ कति तयार हुने, सुरक्षाको मापदण्डबाट तपाईँको घरमा कति तयारी गर्ने, आर्थिक व्यवधार तपाईँ कति भोग्ने, होइन? अब प्रकृतिलाई बचाउनको लागि म 1 रुपियाँमा पाइने चिजलाई 5 रुपियाँमा किन्छु भनेर किन्नु पऱ्यो भने तपाईँ तयार हुने कि नहुने, यो सबै प्रश्नहरू तपाईँको अगाडि आउँछन्।
अब यो सुरक्षाको कुरा त ग्यासको मामिलामा मैले सुरक्षा राखेँ भने उही बेला बेलामा रेगुलेटरको धेरै युज भएको छ भने रेगुलेटर नयाँ किन्छु, ग्यास चुलो अलि राम्रो खाले किन्छु। त्योभन्दा बढी त ग्यासमा सुरक्षाको कुरा अरू खासै अपनाइन्न, जति अपनाएको हुन्छ सिलिन्डर बेच्ने कम्पनीले अपनाएको हुन्छ होइन। त्यसमा मैले अपनाउनु हाइड्रोजनको लागि चाहिँ मैले के अपनाउनु पर्छ?
होइन, पहिला म के क्लियरिफाई गर्न चाहन्छु भने के बुझ्नुपर्छ यहाँ भने हामी पर्टिकुलर कुनै विशेष प्रयोजनको लागि हाइड्रोजन नै फोकस गर्नुपर्छ भन्ने होइन। वास्तवमा यो चाहिँ टोटल क्लाइमेट चेन्जलाई रोकेर क्लाइमेट चेन्जबाट बाहिर निस्किनको लागि हाम्रो इकोसिस्टमको बिल्डअप हो। यो इकोसिस्टम बिल्डअप गर्दाखेरि सबैको आफ्नो भूमिका हुन्छ। प्रकृतिमा सबै प्लान्ट एनिमलको इकोसिस्टममा भूमिका भए जस्तै यो नेट जेरो कार्बन गोलमा भूमिका हुन्छ। जस्तै एलपिजी खाना पकाउन घरमा रूपान्तरण गर्नु पर्यो भने त्यो हाइड्रोजन विकल्प नहुन पनि सक्छ, मेरो लागि त होइन भन्छु म। हामीले ल्याबमा गऱ्यौँ, त्यो परीक्षण अर्कै प्रयोजनको लागि हो। हामीले अहिले पनि म तपाईँसँग छलफल गर्दाखेरि हाम्रो दर्शकवृन्दहरूलाई अवगत गराउन चाहन्छु, हामीले गरेको अनुसन्धान पक्कै पनि घरमा एलपिजीको विकल्प हाइड्रोजन हुनुपर्छ भन्नलाई होइन। एलपिजीको विकल्प आजको यो जुन किसिमको टेक्नोलोजिकल डेभलपमेन्ट छ इन्डक्सन नै हो। त्यस कारण अब हाइड्रोजनलाई सुरक्षित कसरी बनाउने, हाइड्रोजनलाई भण्डारण कसरी सजिलोसँग गर्ने, हाइड्रोजनलाई इकोनोमी कसरी बनाउने, फेरि थोरै परिमाणमा राख्नुपर्ने हुन्छ। त्यो भन्दा पनि अलरेडी एभाइलेबल इन्डक्सन सजिलो छ। बरु त्यसको लागि चाहिने मेबी हाम्रो मिटर चेन्ज गर्नुपर्ने हो कि, घर बाहिरको सरकारले ट्रान्सफर्मर चेन्ज गर्नुपर्ने हो कि, अथवा हाम्रो नेटवर्कलाई अझ स्टेबल बनाउनु पर्ने हो कि, बिजुलीको आपूर्तिलाई रिलायबल बनाउनु पर्ने हो कि, त्यतापट्टि ध्यान दिनुपर्छ। हामी जस्तो भनौँ न युनिभर्सिटीमा हामीले काम गर्दा हामीले टोटल सोल्युसनमा हेर्ने हो। जस्तै एलपिजीको विकल्प इन्डक्सन हुनसक्छ, डिजलको विकल्प हाइड्रोजन हुनसक्छ, कोइलाको विकल्प कुनै ठाउँमा इन्डक्सनले काम गर्ला, लो टेम्परेचर एप्लिकेसनमा पानी मात्रै उमाल्न कसैले चक्लेट इन्डस्ट्रीमा बोइलर तताउन कोइला चलाइरहेको छ भने त्यहाँ इन्डक्सनको बोइलर हुनसक्छ। तर काहीँ सिमेन्ट इन्डस्ट्रीमा 1450 डिग्रीमा डिजल बालिरहेको छ, कोइला बालिरहेको छ भने त्यसको विकल्प हाइड्रोजन हुनसक्छ। त्यसकारण हामीले यो प्रविधिलाई चाहिँ टोटल सोल्युसनको रूपमा, एउटा प्याकेजको रूपमा, इकोसिस्टमको रूपमा अगाडि लिएर आउने हो। त्यसकारण हामीले दुईवटा बाटो छ। एउटा बाटो लो टेम्परेचर हिट एप्लिकेसन भनौँ न, हामीले करिब करिब 600 डिग्रीभन्दा तलको हामीलाई हिट चाहिएको छ भने त्यहाँ इन्डक्सन मेथड हुन्छ। 600देखि 1000सम्म आर्क मेथडबाट बिजुलीलाई स्पेसल हामीले एउटा आर्क, इन्डक्सन आर्कहरू हुन्छ, त्यो आर्क मेथडबाट निकाल्छौँ। जब हामी 1200 डिग्रीभन्दा माथिको हिट हामीले चाहिन्छ हामीलाई, त्यहाँ हामी हाइड्रोजनमा जानुपर्ने हुन्छ। त्यसकारण
तपाईँले अघि डिजेल पनि भन्नुभयो होइन, डिजेल भनेको हामीले सवारी साधनको प्रयोगमा डिजेल भन्नुभयो कि इन्डस्ट्रियल युजकै डिजेलको कुरा गर्नुभयो?
इन्डस्ट्रियल डिजेलको दुइटै कुरा हुन्छ। इन्डस्ट्रीमा पनि डिजेल प्रयोग गरिन्छ हाई टेम्परेचर हिट एप्लिकेसनमा, जस्तै सिमेन्ट इन्डस्ट्रीमा सुरुमा आगो कोइलालाई बालेर 1400 डिग्री हिट गर्नु पऱ्यो भने पहिला डिजेल फायर गरिन्छ अनि बल्ल कोइला त्यसमा हालिन्छ। हाई टेम्परेचरको हिट एप्लिकेसन स्टिललाई पगाल्नको लागि जुन हाम्रो स्क्र्यापहरू, जुन हामीले कबाडी फलामहरू किन्छौँ, बेच्छौँ, अनि त्यसलाई स्क्र्याप बनाइन्छ, त्यसलाई पगालेर फेरि त्यसबाट पुनर्फलाम बनाउनु पर्ने हुन्छ, त्यसलाई 1600 डिग्री जति चाहिन्छ। त्यसको लागि पनि के डिजेल कि कोइला बालिन्छ त्यो हाई टेम्परेचर हिट एप्लिकेसन भएको हुनाले, जुन चाहिँ डाइरेक्ट इन्डक्सनबाट पोसिबल भन्दा पनि च्यालेन्जिङ छ, त्यो पोसिबल हुँदैन।
जुन चाहिँ इलेक्ट्रिसिटीबाट पोसिबल हुँदैन,
फेरि कस्ट र सेफ्टीको दुइटैको पार्टमा हेर्दाखेरि त्यस कारण त्यो निसहरू छ क्या, त्यो एरियाहरू छ।
दुइटै।
त्यसकारण अब हाइड्रोजनको प्रयोग भनेको कि हाई टेम्परेचर हिट एप्लिकेसन कि डिजल बेस्ड हेभी ड्युटी ट्रान्सपोर्टमा हो, अरूतिर चाहिँ अन्य। तर अन्तिममा चाहे त्यो हाइड्रोजन होस्, चाहे त्यो इभी होस्, चाहे त्यो इन्डक्सन होस्, खपत के भइरहेको छ त? बिजुली हो। कुन बिजुली? हाइड्रो पावरबाट निक्लिएको बिजुली। कस्तो बिजुली? Green electricity. त्यसकारण सोर्स ग्रिन इलेक्ट्रिसिटी हो। एप्लिकेसन वाइज हामीले कहाँ एप्लिकेसन गर्ने हो र त्यो बिजुली चाहिँ कुन माध्यमबाट प्रयोग गर्ने, सेफ्टीको हिसाबबाट, कस्टको हिसाबबाट, रिलायबिलिटीको हिसाबबाट र प्रयोग गर्न सजिलोको हिसाबबाट हामीले त्यो माध्यमहरू प्रयोग गर्नुपर्छ। र अन्तिममा हाम्रो विकल्प हाइड्रोजन कि इभी होइन, हाइड्रोजन कि एलपिजी होइन, रिन्युएबल इलेक्ट्रिसिटी र फसिल फ्युलमा विकल्प के हो त? हामी जानुपर्छ रिन्युएबल इलेक्ट्रिसिटीमा। बाटो कुन कुन हो? इभी एउटा बाटो होला, एलपिजी के अरे इन्डक्सन एउटा बाटो होला, हाइड्रोजन एउटा बाटो होला, तर अन्तिममा सोर्स इलेक्ट्रिसिटी हो। त्यस कारण आजको बहस भनेको हामीसँग भएको नवकरणीय ऊर्जा, जलविद्युतबाट निक्लेको ऊर्जा, खेर जाँदै गरिरहेको ऊर्जाले हामीसँग नभएको ऊर्जा, आयात गर्नुपर्ने ऊर्जा, कार्बन डाइअक्साइड इमिट गर्ने ऊर्जा, जलवायु परिवर्तनलाई एकदमै द्रुत गतिमा अगाडि लैजाने ऊर्जा, जीवाश्म ऊर्जाको प्रतिस्थापन कसरी गर्ने, जुनसुकै बाटोबाट भए पनि इकोनोमिकल्ली, सेफली र सुलभ तरिकाले त्यो रूपान्तरण कसरी गर्ने र भविष्यमा जुन उद्योगहरू हामीले सञ्चालन गर्नुपर्ने हुन्छ, चाहे त्यो खानी प्रशोधनको उद्योगहरू होस्, चाहे त्यो मल कारखानाको उद्योगहरू होस्, चाहे त्यो अन्य ठुला ठुला उद्योगहरू होस्, त्यो उद्योगहरू पनि जीवाश्म इन्धनले होइन नवकरणीय ऊर्जाले कसरी चलाउने।
म फेरि यो जनस्तरकै सवालमा जोड्न चाहेँ क्या यसलाई। अहिले डिजेलको भाउ 238 समथिङ कति छ डिजेलको भाउ, अनि योभन्दा अगाडि एक महिना अगाडि 156 58मा आउँथ्यो सायद मेरो विचारमा। हुन त मैले डिजेल धेरै किन्दिनँ, मलाई थाहा हुँदैन होइन, त्यस्तै जस्तो लाग्छ। अनि यही यो डिजेलको भाउ बढ्दाखेरि चाहिँ हाम्रो भान्सादेखि लिएर हाम्रा हरेक चिज यसरी महँग्या छ कि, किनभने ट्रान्सपोर्टेसनमा सबभन्दा बढी युज के भइरहेछ, डिजेल भइरहेछ। चाहे त्यो पब्लिक ट्रान्सपोर्टेसन किन्नुहोस्, चाहे त्यो सामान ढुवानीमा किन्नुहोस् होइन, त्यसले गर्दाखेरि चाहिँ सारा चिज महँग्या अवस्था छ। हो, यसलाई यो महँगीलाई कम गराउन र यो डिजेलको खपत कम गराउन यहाँले भने जस्तो के अरे जलवायु परिवर्तनका विषयमा त यो त लङ टर्ममा त छँदै नै छ। दैनिक नागरिकको दिनादिनका समस्यालाई समाधान गर्न अथवा त्यो पीडा कम गर्न, महँगी नियन्त्रण गर्न हाइड्रोजन प्रभावकारी हुनसक्छ?
आजको दिनमा हुँदैन, किनभने आजको दिनमा हामीसँग इकोसिस्टम नै छैन। जस्तै हाइड्रोजन सस्तोमा त निकाल्न सकिएला, तर त्यसको त्यो हाइड्रोजनको उत्पादन, त्यसको भण्डारण, त्यसको वितरण, त्यसको खपत, त्यसको त सारा प्रणाली हुन्छ नि त। पेट्रोल महँगो भए पनि त्यो प्रणाली चुडिएको छैन। हर्मुज बन्द भए पनि नेपालको पम्पमा पेट्रोल पाइन्छ, किनभने त्यो प्रणाली प्रणालीले काम गरिरहेको छ। प्रणाली अलिकति स्ट्रेच भएको छ, प्रणाली अलिकति महँगो भएको छ, त्यो प्रणालीले काम गरिरहेको छ। हो, यस्तै चिजबाट अब तपाईँले भने जस्तै जलवायु परिवर्तन मात्रै जीवाश्म इन्धनको विकल्प खोज्ने कारण होइन। जीवाश्म इन्धनको यो वितरण प्रणालीमा नै जियोपोलिटिकल एक किसिमको खतरा उत्पन्न भयो, जसले गर्दाखेरि प्राइस अनसर्टेन भयो, प्राइस भोलाटाइल भयो, चेन्ज हुने भयो। प्राइस भोलाटाइल त हुने त भयो, कुनै कारणले कुनै समय कालखण्डमा 3 महिना जीवाश्म इन्धनको ढुवानी नै ठप्प होला, भयो भने के गर्ने? त्यसकारण अब हामीले संसारले यहीबाट के सिकिरहेको छ भने जलवायु परिवर्तन मात्रै ड्राइभर होइन, फसिल फ्युलको डिस्ट्रिब्युसन र यसको पछाडिको पोलिटिकल जुन एउटा अनसर्टनिटी छ, यसले पनि प्रत्येक देश आफैमा आफैले नवकरणीय ऊर्जाको उत्पादन र त्यो नवकरणीय ऊर्जाबाट पेट्रोलियमको विस्थापन गर्न सकेर एनर्जी इन्डिपेन्डेन्स जानुपर्छ। जस्तै भारतले आजभन्दा 4 वर्ष 3 वर्ष अगाडि नै 2023मा National Mission for Energy Independence 2047 भनेर ग्रिन हाइड्रोजनलाई प्रोजेक्ट गर्यो। हाइड्रोजनबाट भारत 2047 सालमा पेट्रोलियम इन्धनको आयातलाई शून्यमा झार्ने लक्ष्य राख्दछ। यो प्रधानमन्त्रीको अठोट हो, राजनीतिक अठोट हो, जुन अहिले विभिन्न कार्यक्रम विभिन्न परियोजनाबाट चरितार्थ हुँदै गइरहेको छ। यसरी नै अरू अरू मुलुकहरूले पनि, चाइनाले पनि आफ्नो मार्ग राखेको छ, युरोपले पनि राखेको छ। प्रत्येक देश नवकरणीय हुन चाहन्छ, कार्बन न्युट्रल हुन चाहने होइन, हुनैपर्छ। अब कोपमा त त्यसलाई हामीले भनिसक्यौँ। त्यस्तै गरेर प्रत्येक देश ऊर्जामा पनि आत्मनिर्भर हुन चाहन्छ र यसको बाटोमा ठुलो लक्ष्य भनेको नवकरणीय ऊर्जा हो र त्यो नवकरणीय ऊर्जाको प्रयोग चाहिँ हाइड्रोजनबाट हो। त्यस कारण फेरि ब्याक त्यहाँ सोसाइटीमा आउँदाखेरि आजको दिनमा हामीले सोसाइटी, हामीले समाज भनेको त समाजशास्त्रीहरूको नजरबाट हुन त म समाजशास्त्री होइन, त्यो एक वर्ष दुई वर्ष होइन नि त। समाज भनेको त हजारौँ वर्षदेखि चलिरहेको थियो, समाज भनेको हजारौँ वर्षमा चलिरहन्छ। फेरि त्यसको बिचको 20-30 वर्षको ट्रान्जिसनमा हामी हेर्दैछौँ। त्यस कारण आज हामीले बहस गर्दै गर्दा 2020बाट हाइड्रोजनको बहस गर्न सुरु गर्दाखेरि 2035देखि 2045मा चाहिँ तपाईँले खोजेको समाजलाई यो ऊर्जा तपाईँले सोचेको सुलभ तरिकाबाट, तपाईँले खोजेको सेफ्टी स्ट्यान्डर्डबाट र तपाईँले खोजेको एउटा त्यो प्रयोगको लागि उपलब्ध गराउनुपर्छ भनेर आजैबाट सुरुवात भएको।
भनेको यसलाई यसरी बुझौँ न, जसरी अहिले पेट्रोल डिजेलको सहजता, उपलब्धता, उत्पादन लगायतका जुन प्रोसेसिङ जुन प्रोसेस छ, जुन सिस्टमेटिक प्रोसेस, त्यो सिस्टमेटिक प्रोसेस चाहिँ हाइड्रोजनको मामिलामा पनि भयो भने उत्पादन राम्रो भयो, मास प्रोडक्सन भयो, प्लस त्यसको चाहिँ सहज उपलब्धता भयो र सेफ्टी मेजरमेन्टका कामहरूमा चाहिँ गभर्मेन्टले त्यही अनुसारको नीति नियम ल्यायो भने हामी किचनमा पनि रोडमा पनि हाइड्रोजन प्रयोग गर्न सक्छौँ।
भने सक्छौँ। त्यो चाहिँ हाम्रो लक्ष्य हो।
जसरी पेट्रोलियमको सिस्टमेटिक सिस्टम बनाएको छ, एउटा प्रणाली बनाएको छ, त्यही अनुसारको हाइड्रोजन पनि प्रणाली बन्यो भने
त्यसलाई चाहिँ हामी ग्रिन हाइड्रोजन इकोसिस्टम भन्छ त्यसलाई। हामी अब इकोसिस्टममा चाहिँ काम गर्नुपर्ने हो, त्यो क्रिएट गर्नुपर्छ।
हो त्यो इकोसिस्टम क्रिएट भएको अवस्थामा हामी त्यो हाइड्रोजनलाई एज अ कल्चर एक्सेप्ट गर्न सक्छौँ।
हो, सक्छौँ। त्यो सारा संसार एटलिस्ट हामीले हेर्दाखेरि संसारको मेजर इकोनोमिजहरू त्यही डिरेक्सनतिर, त्यतैतिर अहिले जाँदै गरेको देखिन्छ हामीले।
तपाईँले भारतीय प्रधानमन्त्रीको उदाहरण दिँदै गर्दा हाम्रो नेपालमा पनि नीति तथा कार्यक्रम आयो 2083-84 को लागि, आगामी आर्थिक वर्षको लागि, र त्यहाँ 31 नम्बर बुँदामा ग्रिन हाइड्रोजन सम्बन्धी विषय छ। त्यहाँ के भनिएको छ भने राष्ट्रिय ग्रिड नपुगेका स्थानमा अफ ग्रिड सौर्य, वायु तथा लघु जलविद्युत प्रणाली विस्तार गरिनेछ। ग्रिन हाइड्रोजन, हरित अमोनिया तथा रासायनिक मल जस्ता रणनीतिक हरित उद्योगलाई प्रवर्धनका लागि कर, भन्सार छुट, सहुलियतपूर्ण विद्युत दर, पुँजी प्रोत्साहन र लगानी मैत्री नीति लागू गरिनेछ। साथै यातायात क्षेत्रमा व्यावसायिक प्रयोग विस्तार गर्न ग्रिन हाइड्रोजन पूर्वाधारको सुरुवात गरिनेछ। यो भनेको तपाईँले जुन ग्रिन हाइड्रोजनमा सपना देख्नु भएको छ त्यसको पहिलो खुड्किलो हो।
एकदमै पहिलोभन्दा पनि अब दोस्रो तेस्रो भनौँ, पहिला त ग्रिन हाइड्रोजनको नीति आयो, त्यो पहिलो खुड्किलो थियो। 2080मा हाइड्रोजन नीति आयो, त्यसको लागि अथक प्रयास गर्नु पर्यो। तर हामीले आज हेर्दाखेरि त्यो प्रयास त्यो चाहिँ एफोर्टभन्दा पनि एउटा उत्साह जस्तो लाग्छ, हामीले त्यो गऱ्यौँ। त्यस पछाडि अहिले पोहोर साल पनि हामी ट्याक्स रेगुलेसन आयो, जस्तै हाइड्रोजन कसैले प्रयोग कुनै प्रयोजनको लागि गर्छ भने सरकारी स्तरबाट ट्याक्स नलिने, ट्याक्स होलिडे दिने भनेर कुराहरू आयो। तर त्यो संस्थागत निर्णय हुन सकेन, किनभने त्यसको निर्णयको लागि चाहिने कार्यविधिहरू बनेको थिएन। अब अहिले यो निर्णय आयो, यो एक स्टेप अगाडि गयो। यसरी नै प्रत्येक वर्ष हामीले केही न केही प्रगतिहरू गर्दै गयौँ, केही न केही कोसे ढुङ्गाहरू स्थापना गर्दै गयौँ भने अनि इकोसिस्टम बन्यो। अब यहाँ यति राम्रोसँग भनिएको छ, रणनैतिक भनिएको छ, र देशको रणनीति हुन्छ नि त। अब बल्ल हामी हाइड्रोजन रणनीतिमा छिर्यौँ।
यहाँ दुई तिनवटा चिजलाई मैले मुख्य हेरिरहेको छु क्या। एउटा, यातायात क्षेत्रमा व्यावसायिक प्रयोग विस्तार गर्न ग्रिन हाइड्रोजन पूर्वाधारको सुरुवात गरिनेछ। यो कति समय लाग्ला?
यो राज्य लाग्यो भने त यो एक वर्षको कुरा हो, जम्मा बिस्तार सुरुवात गर्ने हो नि त।
जम्मा।
हामीले नेपाल सरकारलाई गरेको रिक्वेस्ट भनेको काठमाडौँ धुलीखेल सडक स्तरोन्नति भएर राम्रो सडक बन्दैछ, त्यो चाँडै सकियोस्। त्यो सडकको उद्घाटन गर्दा काठमाडौँ धुलीखेल रुटमा दुईवटा हाइड्रोजन बस र बिच सूर्यविनायक जगाते काइनेरी एउटा हाइड्रोजन रिफिलिङ स्टेसन राखेर एउटा पाइलट कमर्सियल परियोजना जहाँ सेफली जनताहरू हाइड्रोजन बस चढेर डिजेलबाट आफ्नो देश आफ्नो इकोनोमी बाहिर निस्किँदै गरेको इतिहास रच्ने एउटा मौका दिउँ न। दुईवटा बस र एउटा रिफिलिङ स्टेसन कुनै दात्री निकायलाई ल्याएर बनाइदिनु पऱ्यो भने यति धेरै हामीलाई चन्दा सहयोग ओडिए आइरहेको हुन्छ, उहाँहरू पनि तयार हुन्छ, हामीलाई पनि भनेको छौँ। तर सरकार आफैले पनि गर्न सक्छ, प्राइभेट सेक्टरसँग मिलेर गर्न सक्छ। यति हामीले गरिदियौँ भने त एउटा रिफिलिङ स्टेसन भयो भने त भोलि साझा यातायातले दुईवटा हाइड्रोजन बस हाल्ला, किन ट्याक्स लिन्न भनेको छ। साझा यातायातले डिजेल गाडी किन्नु पऱ्यो भने 200 कति प्रतिशत भन्सारतिर ल्याउनु पर्छ,
त्यही ट्याक्स नगर्दाखेरि नेपाल इभी एक्सपोर्ट गरेर यहाँ आइपुगिसक्यो।
यहाँ आइपुग्यो। अब हाइड्रोजन पनि लिन्न भनेको छ, रिफिलिङ स्टेसन खडा गर्न ट्याक्स लाग्दैन भनेको मतलब ऊ कमसेकम त्यसले गर्दा दुईवटा म साझा बसमा हाइड्रोजन बस हाल्छु भनेर चल्ला, त्यहाँबाट अरू अरू मयुर बसहरू चल्लान्। अब भोलि त्यो देखेर काठमाडौँ पोखराको रुटमा टुरिस्ट बसहरू चल्लान्। यसरी सुरुवात गर्नको लागि चाहिँ हामीले कम्तीमा यो नीति तथा कार्यक्रम आयो, अब बजेट पनि आउला, यो बजेटमा चाहिँ एउटा बास्केट फन्ड राखिदिएर यस्तो यातायातको परियोजना सुरु गरौँ जहाँ चाहिँ जनताले सोझै रूपमा हाइड्रोजनलाई महसुस गरोस्। म चढेको बस हाइड्रोजनले चलेको, त्यो मेरो जलविद्युतबाट निक्लेको बिजुलीबाट चलेको, यो बिजुलीले यो रुटमा इभीबाट चल्न यो बस मुस्किल थियो किन लामो यात्रा छ, सयौँ त्यहाँ 100जना प्यासेन्जर छ, इभीले तान्न सक्दैन थियो, तर हाइड्रोजनले तानिरहेको छ। यो डिजेलको व्यवस्थापनमा सरकारले लिएको रणनैतिक नीति हो र दूरगामी नीति हो। कुनै दिन नेपालको सम्पूर्ण डिजेल अथवा कमसेकम 50% भन्दा बढ्ता डिजेलको खपतको व्यवस्थापन यो प्रविधिबाट हुन्छ भन्ने महसुस चाहिँ जनताले गरून् भनेर यो प्रोजेक्ट चाहिँ हामीले सरकारसँग रिक्वेस्ट गरे।
अर्को चिज के छ भने रासायनिक मल जस्ता रणनीतिक हरित उद्योगलाई प्रवर्धनका लागि कर भन्सार छुट भन्ने छ। यो रासायनिक मल उद्योग नेपालमा बनाउनुपर्छ भनेर बहस चल्या धेरै भयो मैले, होइन, कम्तीमा मैले पत्रकारिता सुरु गर्दादेखि नै यो चिज सुनिरहेको छु, त्योभन्दा अगाडिकाले पनि सुनिरहेको अनुभव सुनाउनुहुन्छ, होइन।
40 वर्ष भयो, 40 वर्ष
अनि योभन्दा अगाडि एकचोटि अध्ययन पनि भए जस्तो लाग्छ, होइन, सरकारको समितिले अध्ययन पनि गरे जस्तो लाग्छ।
हो। सरकारको एउटा समिति पनि बनाइदियो।
सम्भव छ सर यो रासायनिक मल नेपालमा बनाउनु? र मल कारखाना
आफै त केही पनि सम्भव छैन, आफै त केही पनि बन्दैन। यो तपाईँको स्टुडियो पनि आफै बनेन, सम्भव बनाउनुपर्छ। तपाईँले कहाँबाट सुरु गर्ने, के सपना देख्ने, के लक्ष्य राख्ने, कसरी टिम बनाउने, राज्यले के भूमिका खेल्ने, प्राइभेट सेक्टरले के भूमिका खेल्ने, आवश्यकता छ कि छैन, त्यहाँबाट पहिला आवश्यकताबाट सुरु गरौँ। नेपालमा आजको दिनमा रासायनिक मलको आवश्यकता छ कि छैन?
10 लाख मेट्रिक टन वार्षिक चाहिन्छ हामीलाई,
चाहिएको छ भने आवश्यकता छ। र रासायनिक मल अन्य देशले उत्पादन गर्छ कि गर्दैन? अरू देशले गर्छ, त्यस कारण हामीले गरिरहेको छौँ भने हाम्रै देशमा त्यो रासायनिक मल हामी आफै किन उत्पादन गर्न सक्दैनौँ? त्यहाँ प्रश्न आउँछ। कि त हामीलाई चाहिने साइजभन्दा धेरै परिमाणमा उत्पादन गर्ने उद्योगहरू मात्रै भएको भए हामीलाई चाहिँदैन थियो भन्नु पर्थ्यो, अथवा हामी उत्पादन गर्न सक्दैनौँ भन्नु पर्थ्यो। 8 लाख मेट्रिक टन रासायनिक मल कारखाना भनेको एकदम full fledged large scale industry हो, जहाँ हामीले 100% इलेक्ट्रिसिटी रिन्युएबल मेथडबाट गर्ने हो भने कम्तीमा पनि 500देखि 700 मेगावाटको बिजुली खपत हुन्छ। 700 एउटा इन्डस्ट्रीमा 700 8 लाख मेट्रिक टनको गर्दाखेरि 500 भनौँ सरकारमा 500देखि 700 मेगावाट त्यसले बिजुली खान्छ।
एउटा इन्डस्ट्रीको लागि,
700 मेगावाट बिजुली खपत हुने इन्डस्ट्री नेपालमा, त्यो पनि रासायनिक मल उत्पादन गर्न
जसको बजार अन्त खोज्नै पर्दैन।
बजार खोज्नै पर्दैन, पाएकै छैन। र अब आयातित हुने रासायनिक मल प्रत्येक वर्ष महँगिँदै जाने छ भन्ने कुरा हामीले पत्रपत्रिकामा र इन्टरनेसनल रिपोर्टमा हेरिसक्यौँ। किनभने नेचुरल ग्यासको प्राइस फ्लक्चुएट भइरहेको छ, होइन, अन्तर्राष्ट्रिय मार्केटमा ओइलको प्राइस बढ्दै जानेवाला छ, झन् यो ग्लोबल जियोपोलिटिकल डिसअर्डरले गर्दाखेरि मारमा पर्छ र पेट्रोल डिजेल पाइएला। मल भनेको स्ट्राटेजिक कमोडिटी हो र प्रत्येक देशले मलमा आफ्नो दाबी पहिले सुनिश्चित गर्न खोज्छ। त्यस कारण हामी जस्तो रिलेटिभली पोलिटिकल स्ट्राटेजी विक भएको कन्ट्री रिलेटिभली हाम्रो दाबी फितलो पनि हुनसक्छ। त्यसकारण अहिलेसम्म त जसोतसो 10 लाख माग्दाखेरि 3 लाख 1.5 लाख आइरहेको अवस्थामा त्यो पनि नपाइएला कि र देश
10 लाखको हामीलाई आवश्यकता पर्दो रहेछ, बजेट हुँदो रहेछ आधाको लागि, अनि त्यसमा पनि सप्लायरले त्यो लेभलको दिन सक्ने नसक्ने अर्को पार्ट छँदैछ।
धेरै बरु त्यसको सट्टामा आफ्नै देशमा एउटा स्थापना गरौँ, कमसेकम रणनैतिक उद्योगको रूपमा राखेर त्यसलाई प्रक्रिया अगाडि बढाउँ भन्ने हाम्रो सुझाव हो, समितिको सुझाव हो, त्यसमा अगाडि आएको छ।
फेरि यसमा हाइड्रोजनको रोल चाहिँ के हुन्छ रासायनिक मल उत्पादनमा?
रासायनिक मलको अन्तिम
त्यो अलिकति प्रोसिजर बताइदिनुहोस् न के हुन्छ।
कुनै पनि प्लान्टको जरोमा रासायनिक मलले अन्तिममा दिने भनेको नाइट्रोजन हो। नाइट्रोजन त हावामा झन्डै 79% हावा त नाइट्रोजन हो। भनेपछि त सोझै किन जरामा जाँदैन भन्दाखेरि त्यो नाइट्रोजन चाहिँ एउटा मोलिकुल फर्ममा हुन्छ, N2 भन्छौँ हामी, N2 molecule फर्ममा हुन्छ, जुन जरामा डाइरेक्ट छिर्न सक्दैन। त्यसलाई जराले एब्जर्ब गर्ने चाहिँ त्यसलाई आयोन्स फर्ममा चाहिन्छ, जसलाई हामी केमिकल भाषामा N+ form भन्छौँ। N प्लसको अर्डरहरू हुन्छ, N+ हुन्छ। त्यसकारण अब हामीले हावाको नाइट्रोजनलाई डाइरेक्ट N+ बनाउन सक्दैनौँ र हामी फेरि कुन ठाउँमा कुन प्रयोजनको लागि कुन समयमा हाल्ने भण्डारण गर्नु पर्यो। त्यसकारण त्यो प्रणालीको लागि स्टेबल कम्पाउन्डको नाम युरिया भनियो। त्यो युरिया कम्पाउन्डमा चाहिँ नाइट्रोजन जरामा जाने हो, तर त्यो नाइट्रोजनलाई स्टेबल बनाउनको लागि हाइड्रोजनसँग रियाक्ट गरेर एमोनिया बनाइन्छ, जुन एक किसिमले तरल पदार्थ हुन्छ र त्यो तरल पदार्थलाई फेरि भण्डारण, त्यसलाई छर्न, त्यसलाई गर्न राख्न अप्ठ्यारो भएको हुनाले त्यसलाई फेरि कार्बन डाइअक्साइडसँग मिलाएर त्यसलाई सोलिड बनाइन्छ बाइन्डरको रूपमा। भनेको मतलब युरिया भनेको तिनवटा हावा हो एक किसिमले, जहाँ हाइड्रोजन चाहिन्छ मुख्य, नाइट्रोजन चाहिन्छ जरामा जाने र कार्बन डाइअक्साइड चाहिन्छ। यो तिनवटा हावा मिले पछाडि यो चाहिँ हामीले प्रयोग गर्ने युरिया, जसलाई हामी भण्डारण गर्न सक्छौँ, जसलाई हामी ट्रान्सपोर्ट गर्न सक्छौँ, होइन, बाहिर खुल्ला पनि राख्न सक्छौँ, चाहिएको बेलामा चाहिएको परिमाणमा प्रयोग गर्न सक्छौँ र त्यो पानीमा घुलिए पछाडि त्यसले फेरि लास्टमा N+ नै रिलिज गरिदिन्छ र त्यो N+ जरामा टाँसेको बेलामा जराले लिएर प्लान्टमा नाइट्रोजन छिर्छ।
भनेको त्यो ग्यास फर्ममा भएको केमिकललाई हामीले तरल
त्यो चाहिँ युरिया भयो, मोलिकुल फर्ममा जरामा पुऱ्याइदिने हो। त्यो बाटो चाहिँ त्यो एमोनिया चाहिँ त्यो लगिदिने बाटो भयो, बाइन्डिङ गरिदिने, बाइन्डिङ गरेर स्टेबल बनाइदिने काम चाहिँ हाइड्रोजनले गर्छ।
हाइड्रोजनको काम चाहिँ त्यसलाई सेपरेट
त्यसकारण हाइड्रोजन र कार्बन डाइअक्साइड दुइटै चाहिँ बाइन्डरको रूपमा आएको हुन्छ। बाइन्ड हुने चाहिँ नाइट्रोजन हो र खपत हुने प्लान्टले लिने ग्रहण गर्ने पनि नाइट्रोजन नै हो। त्यसकारण युरिया बनाउन हामीलाई हाइड्रोजन, नाइट्रोजन र कार्बन डाइअक्साइड चाहिन्छ। अब यसको तपाईँले अहिलेसम्म हेर्नुभयो भने यो कसरी बन्छ त भन्दाखेरि सबै अहिलेसम्म बन्ने 99% युरिया, आजको दिनसम्म पनि 90% युरिया चाहिँ यही प्रोसेसबाट बन्छ, कोइला अथवा नेचुरल ग्यासबाट। प्रायः अहिले नेचुरल ग्यासबाट लिन्छ, जहाँ चाहिँ हामीले नाइट्रोजन र के अरे हाइड्रोजन र कार्बन डाइअक्साइडलाई छुट्याउँछौँ र हावाबाट नाइट्रोजन लिन्छौँ र हामी त्यसलाई केमिकल प्रोसेसबाट ब्लेन्डिङ गरेर बोन्डिङ गरेर युरिया बनाउँछौँ। तर चाहिँ खपत के भइरहेको छ? नेचुरल ग्यास, जुन के हो? जीवाश्म इन्धन हो। त्यसको विकल्पमा हामीले पानी छुट्याएर बिजुलीबाट हाइड्रोजन निकाल्ने, नाइट्रोजन हावामा छँदैछ र औद्योगिक प्रयोगबाट उत्सर्जन भएको कार्बन डाइअक्साइड, मुख्यतः सिमेन्ट उद्योग र स्टिल उद्योग हो। हामीसँग अहिलेसम्म पनि स्टिल उद्योग हामीले बनाउन सकेको छैन। खैर त्यो हाम्रो राष्ट्रिय आवश्यकता हो, अर्को रणनीतिक उद्योग हो हाम्रो लागि स्टिल, त्यो पनि अर्को आगामी वर्षहरूमा सरकारले त्यसलाई लिएर आउला। तर कमसेकम नेपालमा त सिमेन्ट आत्मनिर्भर भइसकेका छौँ र प्रशस्त सिमेन्ट उद्योगहरू फुल फ्लेज क्यापासिटीमा रन हुँदा त्यही सिमेन्ट उद्योगबाट निक्लेको कार्बन डाइअक्साइडले नै युरिया इन्डस्ट्री चल्न सक्छ भन्ने हिसाबमा सिमेन्ट उद्योगको कार्बन डाइअक्साइड, हावाको नाइट्रोजन, पानीको हाइड्रोजनलाई हामीले ब्लेन्ड गरेर बोन्ड गर्न सक्यो भने हाम्रो युरिया तयार हुन्छ, जसको नाम चाहिँ ग्रिन युरिया हो, किनभने यसमा नेचुरल ग्यासको प्रयोग हुँदैन।
हुन त त्यो रासायनिक मल नै हो नि, हामीले अहिले आयात जे गरिरहेको छौँ त्यही नै हो।
रासायनिक मल हो, आयात जे गर्छौँ त्यही नै हो, तर हामी लोकल्ली बनाउन सक्छौँ र हामीसँगै आन्तरिक रूपमा प्राप्त भएको रिसोर्सेसबाट बनाउन सक्छौँ। त्यस कारण यसलाई रणनीतिक भनिएको
त्यसलाई लगानी चाहिँ, लगानी त सानो लगानीले पुग्दैन रे भन्ने मैले सुनेको, खर्बौँको लगानी आउँछ रे।
हो। यस्तो छ, अब मैले जुन हाइड्रोजन इकोसिस्टममा फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सहरू भन्छौँ त्यो तयार हुँदैछ, किनभने यो चाहिँ डिमान्ड र सप्लाईले मात्रै ड्राइभ हुँदैन। डिमान्ड र सप्लाईमा कस्टको जुन पार्ट छ त्यो कस्टको पार्टमा त फेरि कोइलै सस्तो भएर आउँछ। त्यसकारण डिमान्ड र सप्लाईमा कस्टको प्यारामिटरलाई अलिकति कम्प्रोमाइज गर्नलाई चाहिँ फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सको नाम आउँछ। यसपालि हाम्रो नीति तथा कार्यक्रममा कार्बन अथोरिटी भन्ने पनि आएको छ। भनेको मतलब अब त्यसको त्यहाँ अर्कै प्रयोजनको लागि आएको, तर कार्बन ट्रेडिङको मेकानिजमहरू बिल्डअप गरेको छ। भनेको मतलब कुनै उद्योग सञ्चालन गर्दाखेरि मैले कति जीवाश्म इन्धनको खपत गर्छु, एक्स एमाउन्ट अफको जीवाश्म इन्धन खपत गर्छु, तर त्यही उद्योग म जीवाश्म इन्धनको खपत नगरिकन वैकल्पिक ग्रिन एनर्जीको खपतबाट सञ्चालन गर्छु भने मैले त्यो जीवाश्म इन्धन प्रयोग बापत, प्रयोग नगरे बापत क्रेडिट पाउँछ। मैले सक्थेँ नि त, सस्तो त मैले जीवाश्म इन्धन खर्च प्रयोग गरेको भए सस्तो हुन्थ्यो, तर नवकरणीय ऊर्जा प्रयोग गरेकोले त्यो अलिक महँगो भयो भने पछाडि त्यो सस्तो जीवाश्म इन्धनको प्रयोग नगरेका कारण मैले कार्बन क्रेडिट पाउँछु। त्यो कार्बन क्रेडिटले चाहिँ हामीलाई एडिसनल फन्डिङहरू त्यो दिने इन्स्ट्रुमेन्ट मेकानिजम कम्प्लेक्स छ। नेपाल पनि त्यसमा एक्रिडिट भइसकेको छ, जसलाई हामी ग्रिन क्लाइमेट फन्ड भन्छौँ होइन। यो धेरै फन्डिङ मेकानिजमहरू छन्, त्यो फन्डिङ मेकानिजमलाई ब्लेन्डिङ गर्न सक्नुपर्छ। यो यसै आउने होइन, किन इकोसिस्टम हो यो, यो त नयाँ नयाँ मेथड। त्यसकारण रणनीति भन्ने कारण चाहिँ भोलि यो उद्योग स्थापना गर्दा हामीले क्लाइमेट फन्ड कसरी लिएर आउने, जिसिएफलाई कसरी जोड्ने, अरू सफ्ट हार्ड लोन सबै कसरी जोड्ने, पब्लिक प्राइभेट फाइनेन्सिङ कसरी लिएर आउने, यो सबै लगाएर मोटामोटी भनौँ न हामीले 50-60 अर्ब रुपियाँ, 1 खर्ब चाहिँ पुग्न सक्छ होला, त्यो बराबरको चाहिँ हामीले पुँजी जुटाएर अनि एउटा रासायनिक मल बनाउने यो ठुलो चुनौती हो। त्यसकारण नै सरकारले नै यसमा अग्रसरता दिनुपर्छ। प्राइभेट सेक्टरलाई तिमीहरू आऊ, काम गर, तिमीहरूलाई चाहिने रिसोर्सेसहरू हामी दिन्छौँ, यो रणनीतिको यसै त दिन पाइँदैन नि त। खाद्य सुरक्षा भनेको देशको रणनीति हुनुपर्छ, ऊर्जा सुरक्षा भनेको देशको रणनीति हुनुपर्छ। नेचुरल ग्यासको पाइपलाइन त लिएर आउँला, भोलि कुनै दिन त्यो नेचुरल ग्यासको पाइपलाइन बन्द भयो भने त त्यो त ऊर्जा सुरक्षा राष्ट्रिय सुरक्षासँग गएर जोडियो। रासायनिक मल टाइममा पाएन भने खाद्य सुरक्षासँग जोडियो। त्यस कारण खाद्य सुरक्षा, ऊर्जा सुरक्षा, राष्ट्रिय सुरक्षासँग जोडिएको रासायनिक मल चाहिँ एउटा रणनीतिक उद्योग हो। यस्ता रणनीतिक उद्योग बनाउन सक्यो देशले भने बल्ल हामी जियोपोलिटिकल लेभलमा हामी पनि एउटा स्वाभिमानयुक्त एउटा सार्वभौम देश हो। किनभने हामी ऊर्जा सेक्युरिटीमा हाम्रो आफ्नो एउटा रणनीति छ, खाद्य सेक्युरिटीमा हाम्रो रणनीति छ, राष्ट्रिय सेक्युरिटीमा हाम्रो रणनीति छ। त्यो रणनीतिको कमसेकम एउटा अङ्ग मल कारखाना त स्थापित गऱ्यौँ। आज डिजेल नआओस् त हाम्रो के अरे ऊर्जा सुरक्षा कति फितलो छ भनेर हामी देखाइदिन्छ। हाम्रो बिजुली नबिकोस् त आइपिओ अनि के हुन्छ हाम्रो हाइड्रो पावरको हाम्रो थाहा छ। हाम्रा राष्ट्रिय सुरक्षाका अङ्गहरू कति शिथिल छन्, कति धुन्धला छन्, जसका कारणले एउटा प्राइम मिनिस्टरले पनि शिर उठाएर म एउटा सार्वभौम देशको सार्वभौम प्राइम मिनिस्टर भन्न नसक्ने अवस्था छ, जसले जहाँ भन्यो त्यहीँ झुक्नुपर्ने अवस्था। तर माथि उठ्ने हो भने त रणनीति त बनाउनु पऱ्यो नि त, देश त अगाडि बढाउनु पऱ्यो नि त। त्यसको उठान मल कारखानाबाट गरौँ, किनभने मल भनेको खाना, खाना भनेको किसान, सबैसँग जोडिएको चिज भएको हुनाले सबैको साथ सहयोग यसमा रहन्छ भनेर सरकारलाई हामीले विशेष अनुरोध गरेको थियौँ र यसलाई रणनीतिक रूपमा सरकारले नीति तथा कार्यक्रममा ल्याएको छ। यसलाई कुनै न कुनै रूपमा बजेटबाट पनि एड्रेस होस् र देश चाहिँ अहिलेको जुन बदलिँदो जुन हाम्रो एउटा पोलिटिकल ट्रान्जिसनिङ फेजबाट बाहिर जाँदाखेरि यी यस्ता मुद्दाहरूले पनि देशलाई एउटा सार्वभौम र पोलिटिकल्ली एउटा स्टेबल कन्ट्रीको रूपमा अगाडि लाइन्छ भन्ने चाहिँ हाम्रो लङ टर्म सोचाइ त्यहाँ पनि छ।
यसलाई फिगर आउट गर्न सकिन्छ रासायनिक मल के अरे उद्योग निर्माणको लागि चाहिँ जस्तो यति मेट्रिक टन बराबरको उत्पादन गर्न सक्ने उद्योगको चाहिँ यति यति बराबर चाहिँ लगानी आवश्यक पर्न सक्छ भनेर।
त्यो त हामीले कमिटीको रिपोर्ट हामीले नेपाल सरकारले हाइड्रोजन नीति आउनुभन्दा अगाडि नै यो रासायनिक मलको पनि एउटा कमिटी बनाएको थियो होइन। त्यो कमिटीमा विज्ञ सदस्य भएर मैले पनि काम गर्ने मौका पाएको थिएँ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले 2021मा मलाई लाग्छ मन्त्रीज्यू पम्फा भूषाल मन्त्रीज्यू हुनुहुन्थ्यो, उहाँ अब उहाँ इन्जिनियर नै भएको हुनाले अब इन्जिनियरिङ भाषा पनि मिल्यो, उहाँले त्यो कमिटी बनाउनु भएको थियो र त्यो कमिटीमा धेरै हामी विज्ञहरू सदस्यहरू हुनुहुन्थ्यो, मन्त्रालयका सचिव सहसचिवहरू हुनुहुन्थ्यो। त्यहाँ बसेर त्यो रिपोर्टमै हामीले नेपालीमा कति लगानी लाग्छ, कस्तो खालको चुनौतीहरू छ, कस्तो खालको प्रविधि चाहिन्छ र नेपाललाई कस्तो खालको रासायनिक मलको कारखाना स्थापना गर्दाखेरि नेपाललाई चाहिँ सुहाउँदो हुन्छ भन्ने कमिटीको रिपोर्ट नेपाल सरकारले स्वामित्वमा लिइसकेको छ। त्यसकारण अब त्यो रिपोर्टमा पेस भएका कुराहरू र त्यस पछाडि पनि धेरै अध्ययनहरू भएको छ। बागमती प्रदेश सरकारले पनि एउटा रासायनिक मलको अनुसन्धान गर्नको लागि काठमाडौँ विश्वविद्यालयसँग सहकार्य गरेको थियो। पछि हामीले कोशी प्रदेश सरकारले पनि 2 लाख मेट्रिक टनको एउटा रासायनिक मल स्थापना गर्नको लागि पब्लिक प्राइभेट पार्टनरसिपसँग एउटा एग्रिमेन्टै गरिसकेको अवस्था छ। त्यो प्रोजेक्ट अगाडि बढ्दैछ। ती सबै प्रोजेक्टका डाटाहरू त टेबलमा आइसकेका छन्। तपाईँलाई मोटामोटी भन्दाखेरि 2 लाख मेट्रिक टनको रासायनिक मलको एउटा कारखाना, एउटा मोडुलर कारखाना स्थापना गर्दाखेरि 350देखि 500 मिलियन डलर, अमेरिकी डलरको खर्च आउँछ, जुन भनेको 80 अर्ब जतिको लगानी हो।
यो हाइड्रोजनको बारेमा के कतिले बुझ्या होलान्, कतिले नबुझ्या होलान् होइन, तर एउटा अलिक गलत बुझाइ छ भन्ने लाग्छ क्या मलाई पनि, त्यस्तै लाग्छ क्या। मेरो चाहिँ गलत बुझाइ थियो क्या योभन्दा अगाडिसम्म। मैले सुनेको के भने अमेरिकाले हाइड्रोजन बम बनायो अरे होइन, सँगसँगै सुनेको चाहिँ अर्को के हो भने फेरि जापानले हाइड्रोजन प्रयोग गरेर चाहिँ रेलको सफल एक्सपेरिमेन्ट गर्यो अरे लगायतका समाचार होइन। अनि रिसेन्टली 1-2 वर्ष अगाडि सुनेको हाइड्रोजन भरेको बेलुन पड्किँदा अर्थमन्त्रीदेखि मेयर घाइते भयो अरे। समग्रमा मैले बुझेको हाइड्रोजन के हो भने यो खतरनाक हो, यो जोखिमपूर्ण छ। यो बम बनाउने हाइड्रोजन, बेलुनमा हाल्ने हाइड्रोजन, रेल चलाउने हाइड्रोजन सबै एउटै हाइड्रोजन हो कि यो फरक फरक हाइड्रोजन हो कि उत्पादन अनुसार फरक हुन्छन् कि, अलिकति विस्तृतमा बताइदिनुहोस्।
यो पहिला त बेलुनको कुरा गरौँ। बेलुनमा त्यसरी हाइड्रोजन हाल्नु हुँदैन। बेलुनमा हाल्ने चिज भनेको हिलियम हो, हाइड्रोजन प्रज्वलनशील हो होइन। हिलियम भनेको इनर्ट हो, त्यसमा आगो लाग्दैन, हिलियम कुनै पनि हातमा बल्दैन, बाल्न सकिँदैन र हाइड्रोजन त्यत्तिकै हलुका पनि हुन्छ हिलियम। त्यसकारण हाइड्रोजन चाहिँ बेलुनमा हाल्नु हुँदैन थियो। त्यो सुरक्षा मापदण्ड प्रयोग भएन। सायद नेपाल सरकारले पनि हाइड्रोजनको सुरक्षा मापदण्ड एउटा स्ट्रङली लागू गरिसकेको थिएन त्यो बेलामा। अहिले हामीले सरकारसँग माग गरिरहेका छौँ हाइड्रोजनको औद्योगिक र व्यावसायिक प्रयोगको सुरक्षा मापदण्डको चाहिँ एउटा व्यवस्था गरिदिनुपर्छ, जसले चाहिँ कुन कुन प्रयोजनको लागि हाइड्रोजनलाई कुन सुरक्षा मापदण्ड अनुसार प्रयोग गर्ने भनेर इन्फोर्समेन्ट लिएर आउँछ। आज भनौँ मिठाईमा कुन केमिकल हाल्ने, कुन केमिकल नहाल्ने, कति दिन बासी मिठाई बेच्ने, कति दिन, सबै कार्यविधि छ। अनि त्यो कार्यविधि दायाँ बायाँ भयो भने त्यहाँनिर पनिस हुन्छ। त्यस्तै गरेर यदि त्यसो सुरक्षा मापदण्ड भइदिएको भए त्यहाँ हाइड्रोजन हाल्न पाइँदैन थियो, त्यहाँ हिलियम हाल्नु पर्थ्यो। त्यसकारण तर त्यस पछाडि बममा प्रयोग हुने हाइड्रोजन, बेलुनमा उडाउनलाई प्रयोग हुने हाइड्रोजन होला अथवा रासायनिक मलमा प्रयोग हाइड्रोजन, सबै एउटै हाइड्रोजन। त्यो हाइड्रोजन प्रज्वलनशील छ, हाइड्रोजन ऊर्जावान छ, त्यसकारण त्यो चाहिएको। नभए त त्यस ऊर्जा नभइदिएको भए त त्यसको मूल्य नै हुँदैन थियो नि।
त्यो बममा हाइड्रोजनको युज अलिकति बताइदिनुहोस् न, के हो खास?
बममा चाहिँ भनौँ न हाइड्रोजनको कम्बसनको कन्ट्रोल मेकानिजम हुन्छ। जस्तो तपाईँले हाइड्रोजनको भन्दा पनि एटोम बमको कुरा गरौँ न, त्यो पहिलादेखि सुनेको जुन हिरोसिमा नागासाकीमा पड्केको एटोम बम र जापानकै आणविक भट्टीमा प्रयोग भएको एटोम बम बिजुली बनाउन एउटै मेकानिजम हो। तर बिजुली निकाल्दाखेरि प्रयोग हुने न्युक्लियर प्रोसेसको कन्ट्रोल फिसन भन्छौँ हामी, तर कन्ट्रोल म्यानरमा त्यसलाई डिग्रेड गरेर लगिन्छ, न्युक्लियर फिसन हुन्छ, जसले ऊर्जा रेगुलेटेड म्यानरमा आउँछ र त्यो क्रमिक रूपमा कन्टिन्युसली आउँछ। तर त्यही ऊर्जालाई कन्टिन्युसली एक वर्ष निस्किने ऊर्जालाई तपाईँले 10 सेकेन्डमा निकालिदिनु भयो भने त्यो बम हो, डेन्सिटी हो नि त। त्यही चिज तपाईँले दिनको 1 रुपियाँ एक वर्ष भनेको 360 रुपियाँ भयो, 365 रुपियाँ भयो। तर एकै दिनमा त सबै पैसा भनेको त एकैपल्टि 365 रुपियाँ निस्क्यो नि बाहिर, धेरै निस्क्यो नि। त्यस्तै गरेर एटोम बम पनि, बम एकैताली एनर्जी निकालियो भने त्यो बम बन्यो, त्यसलाई बिस्तारै एनर्जी निकालियो भने त्यो एटोमिक एनर्जी भयो, जसलाई अहिले ग्लोबल सप्लाई चेनमा एटोमिक एनर्जीको ठुलो हिस्सा छ। तर विवाद कहाँ हुन्छ, इरानले एटोमिक एनर्जी बनाउन खोजेको हो कि एटोमिक बम बनाउन खोजेको हो, त्यहाँ विवाद होला। त्यस्तै हाइड्रोजन पनि त्यही हो, त्यसलाई त्यस्तै गरेर धेरै एमाउन्टको हाइड्रोजनलाई एकैताली ऊर्जामा कन्भर्ट गरियो भने त्यो बम हुन्छ। त्यसलाई बिस्तारै फ्युल सेलमा हालेर गाडी चलाइला, सिमेन्ट उद्योगमा स्लो कम्बसन बर्नरबाट बालिएला भने त्यो हाइड्रोजन एनर्जी हुन्छ। त्यस कारण अब बम बनाउन दिने कि एनर्जी बनाउनमा सीमित राख्ने भन्ने कुरा त रेगुलेसनले लिएर आउनुपर्छ। यतिसम्मको प्रयोग गर, खुकुरी बोकेर हिँड्न पाइन्छ, तर खुकुरीले तपाईँको घाँटी काट्न पाइँदैन नि। काट्यो भने के हुन्छ भन्ने कुरा त मलाई पहिले थाहा हुनुपर्छ र त्यस कारण म त्यसको उचित प्रयोग गर्छु। उचित प्रयोग एनर्जी, अनुचित प्रयोग बम भयो क्या।
त्यो हाइड्रोजन आफैमा बम हो कि त्यसले त्यो अर्को
होइन, हाइड्रोजन आफै बम होइन, हाइड्रोजन आफैमा मोलिकुल हो। त्यो मोलिकुल धेरै भेला पारेर एकै ठाउँमा जम्मा गरेर हाई प्रेसरमा राखेर त्यसलाई एकैताली पड्काइदियो भने बम बन्यो।
नर्मल्ली न्युक्लियर बमको लागि युज हुने चाहिँ हामीले सुने, मैले सुनेको युरेनियम भन्छन् होइन, त्यही युरेनियममै हाइड्रोजनको युज हुने हो कि?
युरेनियमहरू, हजुर हजुर, होइन, युरेनियम फरक हो। युरेनियम भनेको अर्को प्रोसेस हो, हाइड्रोजन भनेको अर्को प्रोसेस हो। युरेनियम भनेको चाहिँ न्युक्लियर फिसन प्रोसेस भन्छौँ हामी, एउटा एलिमेन्ट अर्को एलिमेन्टमा कन्भर्ट हुन्छ होइन। यहाँ चाहिँ हाइड्रोजन कम्बसन नै हुने हो। यो चाहिँ हाइड्रोजन आफै डिटोनेट भने जस्तै त्यो पड्किने नै हो, मतलब सबै हाइड्रोजनमा भएको एनर्जी रिलिज हुने हो। जस्तै हाइड्रोजन चाहिँ अक्सिजनमा रियाक्ट भएपछि त्यो वाटर भेपरमा कन्भर्ट हुन्छ, हाइड्रोजन प्लस अक्सिजन चाहिँ वाटर बन्छ। तर हाइड्रोजन अक्सिजनसँग रियाक्ट हुँदाखेरि चाहिँ त्यसले ऊर्जा रिलिज गर्छ, एनर्जी रिलिज गर्छ। त्यस कारण एउटा हाइड्रोजन एउटा अक्सिजन थोरै एनर्जी, 1 करोडवटा हाइड्रोजन 1 करोडवटा अक्सिजन एकताली भने 1 करोड एनर्जी भयो क्या। त्यस कारण अलिअलि निकाल्यो भने एनर्जी भयो, एकैताली करोडौँ हाइड्रोजनलाई रियाक्ट गरियो भने बम भयो।
यो हाम्रो विषयको कुरा थिएन होइन, यो कति कति चिजहरू हामी बुझ्न नै सक्दैनौँ होइन।
यो अलिक प्राविधिक विषय भयो।
मेन हाम्रो विषय चाहिँ सरकारको नीति तथा कार्यक्रम र योजनामै हामी केन्द्रित थियौँ। म फेरि त्यसमा ब्याक हुन्छु। तपाईँले आर्टिकलका थ्रुबाट, यसै गरी कन्भर्सेसनका थ्रुबाट, छलफलका थ्रुबाट भन्दै आएको के हो भने ग्रिन हाइड्रोजनको लागि पनि नीति त आयो, तर एउटा प्राधिकरण बनाउनुपर्छ भन्दै आउनु भएको छ। त्यसको अवधारणा के हो, कन्सेप्ट के हो यसको?
यो हाइड्रोजन नीति 2080मै पहिलो रणनीतिमा नै उल्लेख के गरिएको छ भने हाइड्रोजनलाई नेपालमा संस्थागत रूपमा विकास गर्नको लागि एउटा यसको संरचनाको व्यवस्था गर्नेछ, संस्थागत संरचनाको व्यवस्था गरिनेछ, जसले हाइड्रोजनलाई आवश्यक पर्ने ऐन, नियम, निर्देशिका, कार्यविधि यी यस्ता सरकारी जुन हाम्रा भाषाहरूका कागजपत्रहरू हुन्छन् त्यो ननिक्लिकन यसलाई व्यवसायमा कन्भर्ट गर्न सकिँदैन। त्यसकारण अब संस्थागत संरचना कसले गर्ने त? त्यो ऊर्जा मन्त्रालयले गर्ने कि होइन?
भनेको अहिलेको नेपाल विद्युत प्राधिकरण जस्तो
त्यही त पहिला त संस्था चाहियो। कसले अहिले जस्तो अहिले विद्युत प्राधिकरण गर्न सक्दैन, आयल निगमले पनि गर्न सक्दैन भनेको अहिलेको नेपालमा नेपाल सरकारको मातहतमा भइरहेका सरकारी संयन्त्रहरू मार्फत हाइड्रोजन नीतिको जुन बहुआयामिक उद्देश्यहरू छन् यसको परिपूर्ति हुन सक्दैन। त्यसकारण हाइड्रोजन नीतिले नै परिकल्पना के गरेको छ भने यो उद्देश्य परिपूर्ति गर्नको लागि आवश्यक पर्ने जति पनि ऐन, नियम, निर्देशिका, कार्यविधिको हामीले प्रोसेसलाई अगाडि बढाएर यसलाई चाहिँ सोसाइटीमा कमर्सियलाइज गर्नको लागि एउटा संस्था चाहिन्छ छुट्टै भन्ने कुरा परिकल्पना भइसकेको छ। त्यो परिकल्पनाको व्याख्या हामीले गर्न खोजेको हो। त्यो कस्तो चाहिन्छ होला? त्यो के नेपाल विद्युत प्राधिकरण जस्तो हो कि, नेपाल आयल निगमको जस्तो हो कि, इन्भेस्टमेन्ट बोर्डको जस्तो हो कि, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र जस्तो हो कि, कस्तो हो त्यो सब संस्थाको संरचना भन्दाखेरि अहिले हामीलाई धेरै हामीले अन्य मुलुकहरूको उदाहरणहरू हेऱ्यौँ, भारतलाई हेऱ्यौँ, होइन चिनलाई हेऱ्यौँ, कोरिया, जापान, जर्मनी, युरोपलाई हेऱ्यौँ, सबै हेर्दाखेरि अहिलेको जति पनि संस्थागत संरचनाहरू छन्, investment board, Nepal national planning कमिसनदेखि लिएर वैकल्पिक ऊर्जा सबै जति पनि छन्, यसको कुनै पनि आफ्नो भूमिकासँग इन्टरफेयर नगर्ने गरी सबै मन्त्रालय र सबै यस्ता संरचनाहरूसँग कोअर्डिनेसन गरेर छुट्टै हाइड्रोजनको उद्देश्य परिपूर्ति, किनभने हामीले त कार्बन न्युट्रलिटीको लागि काम गर्नुपर्ने हुन्छ, एनर्जी ट्रान्जिसनको लागि काम गर्नुपर्ने हुन्छ, ग्रिन इकोनोमीको लागि काम गर्नुपर्ने हुन्छ, ग्रिन फाइनेन्सको लागि काम गर्नुपर्ने हुन्छ, इनोभेटिभ टेक्नोलोजी इनोभेसनहरू चाहिने पर्ने हुन्छ, यसको लागि सेफ्टी रेगुलेटरी मापदण्डहरू पनि बनाउनु पर्ने हुन्छ, जुन आजको दिनमा एउटै निकाय कसै पनि गर्न सक्दैन। यो नेपाल सरकारले त्यति उदारता कुनै पनि निकायले दिएको छैन। त्यसकारण यस्तो निकाय ग्रिन एनर्जी र ग्रिन एनर्जी उपयोग गर्ने इन्डस्ट्री भनौँ न, ग्रिन एनर्जी एन्ड इन्डस्ट्री अथवा हरित ऊर्जा एवं उद्योग एउटा प्राधिकरण बन्यो, जसले एक्जिस्ट गरिरहेका अन्य संरचनाहरूसँग सहकार्यमा अन्तर मन्त्रालय कोअर्डिनेसनमा फास्ट ट्र्याकमा वान विन्डो पोलिसीबाट यी यस्ता परियोजनाहरू ग्रिन हाइड्रोजनका, तपाईँले भन्नु अघि मल कारखानाको कुरा आयो, यसको यो रासायनिक मल कारखाना इन्भेस्टमेन्ट बोर्डले गर्ला, तर ग्रिन युरिया जसमा चाहिँ ब्लेन्डेड फाइनेन्स पनि जोड्नुपर्ने छ, यहाँ कार्यविधिदेखि लिएर धेरै कुराको झमेलाहरू छ, त्यो सबै सल्टाएर यसलाई चाहिँ डेभलपमेन्ट स्टेजसम्म पुर्याइदिनको लागि चाहिँ एउटा प्राधिकरण अब चाहिन्छ। रणनीतिलाई कार्यान्वयन गर्नु पर्यो भने पनि कमर्सियल स्केलमा त्यस्तो संस्थागत संरचना चाहिन्छ जसलाई एउटा प्राधिकरण स्तरको एउटा त्यसलाई अधिकार दिनुपर्ने हुन्छ र त्यो संस्थागत संरचनाको परिकल्पना हाइड्रोजन नीतिमै गरिसकेको छ। अब यसलाई लागू गर्नुपर्ने छ।
भनेको त्यो भयो भने एक त रेगुलेटरी बडी बन्यो, अर्को भनेको निजी क्षेत्र त्यसमा आकर्षित भयो भने निजी क्षेत्रलाई समावेश गराउने एउटा माध्यम पनि बन्यो।
हो, भन्यो
जसरी अहिले हाइड्रो पावरमा चाहिँ निजी क्षेत्रको व्यापक लगानी छ होइन, त्यही अनुसारको उत्पादन भइराखेको छ।
हो,
त्यो भयो भने निजी क्षेत्रलाई पनि ल्याएर उसले जुन अवस्थाको चाहिँ अहिले यो पेट्रोल र डिजलको सिस्टम हो,
निजी क्षेत्र मात्रै होइन, फरेन इन्भेस्टमेन्ट पनि आउनु पऱ्यो नि। र फरेन इन्भेस्टमेन्टमा चाहिँ इक्विटी पनि आउँछ, कसैले पैसा हाल्ला, अर्को ब्लेन्डेड फाइनेन्स आउँछ, कार्बन ग्रिन क्लाइमेट फन्डहरू आउँछ। अहिले कार्बनको धेरै मेकानिजम छ, नयाँ नयाँ मेकानिजमहरू, इन्स्ट्रुमेन्ट्स एन्ड टुल्सहरू आउँछ, त्यो पनि आउँछ। तर त्यो त भोलि सिमेन्ट उद्योगमा त आउँदैन नि त।
हामी नेचुरल रिसोर्सेसको हिसाबले अरू देशभन्दा हाइड्रोजन उत्पादनमा बढी सक्षम छौँ भन्न मिल्छ?
यो आधिकारिक रिपोर्टहरूले धेरै अध्ययन गरेका हाइड्रोजन काउन्सिल, मलाई नाम संस्थाको अलि याद भएन, उहाँहरूको रिपोर्टहरूमा नेपाल हाइड्रोजन उत्पादन गर्ने मुलुकमा पहिलो, दोस्रो, तेस्रो वरीयता क्रममा पर्न सक्छ। नेपालमा भएका एकदमै ऱ्यापिड रूपमा बन्दै गरेको हाइड्रो पावर जसको बजार सुनिश्चित छैन, लगानी भइसक्यो, त्यसबाट बिजुली निस्किन्छ, कन्स्ट्रक्सनमा गइसक्यो, त्यही पनि बजार सुनिश्चित छैन। पिपिए पनि अहिले टेक अर पेमा गइसक्यो है, टेक एन्ड पेमा गइसक्यो। त्यसकारण अब त्यो बजार चाहिँ कहाँ हुनसक्छ भन्दा ग्लोबल हाइड्रोजन डिमान्ड तयार हुँदैछ, नेपालमा हाइड्रो पावर बन्दैछ, अझ धेरै हाइड्रो पावर बन्न सक्छ, स्वच्छ पानी छ हामीसँग। अरू देशमा पनि एनर्जी त छ नि। तपाईँको दुबईको मरुभूमिमा त हजारौँ हजार मेगावाटको सोलर, 2000 मेगावाटको सोलर प्यानल त साउदी अरेबियाले नियोम सिटीमा बिछ्याएर हाइड्रोजन निकाल्ने प्रोजेक्ट सुरु गरिसक्यो। तर उसको पानी त समुद्रको छ, समुद्रको पानीबाट नुन निकालिसके पछाडि मात्रै हाइड्रोजनको लागि उपयुक्त हुन्छ। हाम्रो त प्योर पानी छ, खोलाबाट हिमालबाट बगेको संसारको सबभन्दा शुद्ध पानी छ, सबभन्दा राम्रो बिजुली छ। सोलर त राति चल्दैन, हाइड्रो पावर त राति पनि चल्छ, बर्खा र हिउँदमा अलिक कम बेसी होला, तर दिन रातै चल्छ।
दिन रात त्यो पनि चल्छ, हामी त हिमाल पग्लेर आउने पानी छ।
पानी छ, हिमालको पानी छ। भनेको साउदी अरबमा सोलरबाट निक्लेको बिजुलीबाट समुद्रको पानी छानेर आधा 24 आवर्समा 12 our चलाएको प्रोजेक्ट भन्दा हिमालबाट बग्रेको पानी त्यो पनि अर्काले बनाइदिएको हाइड्रो पावर। तपाईँ हाम्रो लगानीले हाइड्रो पावर बनिसक्यो, बोर्ड मेम्बरलाई यो हाइड्रो पावरको बिजुली बिक्छ कि बिक्दैन थाहा छैन भने यो हाइड्रोजन यहाँ यसलाई हाइड्रोजन, त्यो पनि हाइड्रोजनको डिमान्ड नभएको भए त हुँदैन थियो। हाइड्रोजनको डिमान्ड 2035 पछाडि एकदम एक्सपोनेन्सियली बढेर जानेछ। नेपालको हाइड्रो पावरहरू 30-35 पछाडि सबै कम्प्लिसनमा आउँदैछन् अहिले बन्दै गरेको। भनेको 2030-35 पछाडि नेपाल हाइड्रोजन उत्पादन गर्ने मुलुकको टप ऱ्याङ्किङमा पर्छ भन्ने कुरा मैले मात्रै भने होइन, यो अन्तर्राष्ट्रिय हाइड्रोजन सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरूले निकालेको रिपोर्टमा पनि यस्ता कुराहरू आउन थालिसकेका छन्।
त्यो अहिलेकै जुन हाइड्रो पावर छ नि, त्यसबाट चाहिँ हाइड्रोजन निकाल्नलाई थप केही त्यसलाई परिमार्जन गर्नुपर्छ कि अहिलेकै अवस्था निस्किन्छ?
होइन, हाइड्रोजन त यहीँ तपाईँको यहीँ स्टुडियोमा निकाल्न सक्छौँ हामी। हामीले हाइड्रोजन निकाल्न हाइड्रो पावरै चाहिन्छ भन्ने होइन, हामीलाई बिजुली चाहिन्छ, हामीलाई पानी चाहिन्छ। अब हाइड्रो पावर हो, हाइड्रो मतलब त्यो हाइड्रो पावरसम्म पुगिराख्नु परेन।
भनेको हाइड्रो पावरको चाहिँ बिजुलीको कुरा पऱ्यो।
मैले कुनैबाट यहाँबाट हाइड्रोजनको स्टेसन राख्छु काठमाडौँमा अथवा कुनै ठाउँमा, र मैले 10वटा हाइड्रो पावर कम्पनीसँग सम्झौता गर्छु, तिम्रो यो बेलाको बिजुली खेर जान्छ भने मलाई दियो, तिम्रो यो बेलाको बिजुली खेर जान्छ भने मलाई दियो, तिम्रो यो बेलाको खेर जायो, र सेड्युलिङ गरेर 8 देखि 10 बजेसम्म यहाँ, 10 देखि 12 यहाँ, 12 देखि 2 त्यहाँ, आफ्नो तरिकाले गरेँ भने मैले 5वटा हाइड्रो पावरसँग सम्झौता गरेर एक ठाउँबाट हाइड्रोजन निकाल्न पनि सक्छु मैले।
भनेको हाइड्रो पावर रन भइरहँदाखेरि निस्किने बिजुलीलाई स्टोर गर्न सकिएन होइन, तर त्यो बिजुलीलाई युज गरेर हामीले हाइड्रोजन निकाल्यो भने हाइड्रोजनलाई स्टोर गरेर export गर्न सकियो,
सकिएन स्टोर गर्ने, that is स्टोर गरेर युज गर्ने, अतिरिक्त मात्रामा एक्सपोर्ट गर्ने।
एक्सपोर्ट गरेर
त्यसकारण हाइड्रोजन भनेको चाहिँ इन्फानाइट साइजको ब्याट्री हो। यो कन्टिन्युस प्रडक्सन गर्ने, जति स्टोर गर्न सकियो जति समय राख्ने पनि त्यसको फेरि सीमा हुन्छ।
हाइड्रोजनलाई स्टोर गरेर जति समय पनि राख्न सकियो,
जस्तै ग्यास भयो भने समय कम हुन्छ, कुल गरेर लिक्विड बनाएर राख्यो भने समय ज्यादा हुन्छ, सलिड स्टेटमा त्यसलाई हाइड्राइड्स भन्छ, त्यसमा राख्यो भने लामो, त्यो प्राविधिक कुरा हो।
लिमिटेसन हुन्छ त्यसको।
तर आजको दिनमा भन्दा खेर गएको बिजुलीलाई हामीले हाइड्रोजनमा कन्भर्ट गरेर हामीले भण्डार, हुन त ब्याट्री पनि भण्डार गर्न सकिएला, तर हाइड्रो पावरबाट त्यत्रो निक्लेको बिजुलीलाई सब ब्याट्रीमा हाल्न चाहिँ पोसिबल छैन।
खेर गएको बिजुलीलाई हामीले प्रयोग गरेर म अब एउटा फरक विषयमा जान चाहेँ। तपाईँ काठमाडौँ विश्वविद्यालयको सहप्राध्यापक हुनुहुन्छ र अहिले काठमाडौँ विश्वविद्यालयमा उपकुलपति हुनुहुन्न। तपाईँले त्यतातिर सोच्नु भएको छ? एलिजिबल त हुनुहुन्छ, सहप्राध्यापक पनि हुनुहुन्छ, अथवा अप्लाई गर्ने केही सोच छ?
होइन, यो अलिक अब मैले सोच्ने त अब हिजोसम्म त मेरो ध्यान दृष्टि यही नीति तथा कार्यक्रममा हाइड्रोजन कसरी आउला, विश्वविद्यालयले 5-7 वर्षदेखि अथक गरेको प्रयास, होइन, पछिल्ला सरकारहरूले गरेको पनि प्रयासहरूलाई संस्थागत रूपमा यो सरकारले गर्ला कि नगर्ला भन्नेमै मेरो ध्यान थियो। र म आफैलाई हेर्दा म अहिलेसम्म पनि त्यो लेभलको हामीले अहिलेसम्म परिकल्पना गर्न पाएनौँ, किनभने सधैँ भाइस चान्सलरको
अथवा अहिले सहप्राध्यापक भएर त्यहाँ जुन लेभलको रिसर्च गरिरहनु भएको छ, म अझ नेतृत्व तहमा पुगेँ भने चाहिँ योभन्दा अझ एक्स्ट्रा गर्न सक्छु भन्ने के योजना?
अनि त्यस्तो यस्तो भयो, भाइस चान्सलर भन्ने बित्तिकै यति सिनियर पोजिसनमा राखिएको थियो, त्यहाँ चाहिँ अलिकति कपाल फुलेपछि होइन, किनभने मापदण्डै त्यस्तो थियो। जस्तै आजभन्दा पहिला पहिलाको काठमाडौँ युनिभर्सिटीको भाइस चान्सलरको नियुक्तिको हामीले भ्याकेन्सी नोटिस हेर्दाखेरि प्रोफेसर भएको हुनुपर्ने, पहिला पहिला त 10 वर्ष प्रोफेसर भएर 10 वर्ष प्राध्यापन गरेको हुनुपर्ने, एकदमै म्याच्योर्ड मान्छेको परिकल्पना गरिएको थियो भने यसपालिको सायद सरकार चेन्ज भयो होला, पिएचडी गरेर 10 वर्ष पढाएको अनुभव मात्रै राखिदिएको छ। त्यसले अब यङ मान्छेलाई इन्भाइट गरेको हो कि भन्ने एउटा सन्देश पनि आएको छ। त्यो हिसाबमा म मात्रै होइन, मेरो एज ग्रुपको त केयुमा करिब करिब 100 जना नै हुनुहुन्छ होला जो चाहिँ उसमा हुनुहुन्छ।
मैले त्यही भएर किन सोधेको भने प्रधानमन्त्री आफै यङ हुनुहुन्छ होइन, त्यसपछि गएर यो सरकारमा जति पनि मान्छेहरू छन्, अब अर्थमन्त्री सबैभन्दा बुढा अर्थमन्त्री छन्, मन्त्रीमण्डलको सबैभन्दा बुढो मेम्बर रहेछन् 51 वर्षका होइन, अनि प्लस तपाईँ पिएचडी हुनुहुन्छ, प्लस इनोभेसन तपाईँको सबैभन्दा अर्को तपाईँको अनुभव, अर्को तपाईँको चाहिँ के भन्छ त्यसलाई एक्सपिरियन्स, त्यो मागिएको भन्दा फरक चिज भनौँ न, इनोभेसनमा तपाईँको त्यही अनुसारको लगाव छ र विश्वले पछि यो हुनसक्छ है भनेर सोचिरहेको चिजमा तपाईँ अहिले नेपाल त्यसमै लाग्नुपर्छ है भनेर अभियानै भनौँ यसलाई लागिरहनु भएको छ भनेपछि त why not? तपाईँ जतिको मान्छे त त्यो विश्वविद्यालयको लागि त एक खालको
अब धन्यवाद। अब त्यो तपाईँले एउटा मेरो लागि उच्च मूल्याङ्कन हो। तपाईँले गरेको मूल्याङ्कन सायद एउटा समाजको एउटा मिरर पनि हो पत्रकारिता। धन्यवाद दिन चाहन्छु। यस विषयमा विश्वविद्यालय मेरो लागि एउटा घरको आँगन जस्तो भएर आयो काठमाडौँ विश्वविद्यालय मुख्य, किनभने 53 सालमा म पढ्न एसएलसी दिएर, 52 सालमा एसएलसी दिएर 53 सालमा म काठमाडौँ विश्वविद्यालय पढ्न आएको होइन, त्यही पढाएँ म।
भनेको त्यहीँ पढ्नु भएको हजुरले
53 सालदेखि म पनि ग्रो हुँदै गएँ, म बुढो हुँदै गएँ, विश्वविद्यालय झन् जवान हुँदै गएको छ, झन् विशाल हुँदै गएको छ होइन। आँखा अगाडि हामीले रोपेका यत्र सानसाना धुपीका रुखहरू ठुला ठुला भएर ढल जङ्गल भइसके होइन।
जङ्गल भएर।
यो सबै रूपान्तरण काठमाडौँ विश्वविद्यालयले आफ्नो आँखा अगाडि, मेरो आमासँग जति समय बिताएँ मैले त्योभन्दा बढ्ता समय काठमाडौँ विश्वविद्यालयका भवनहरूसँग, कक्षा कोठामा रुख बिरुवाहरू, त्यहाँका पर्यावरणहरूसँग बिताएको छु मैले। त्यस कारण एउटा भावनात्मक एउटा अर्कै एउटा लगाव छ। यही जे पाएँ यही विश्वविद्यालयबाट पाएँ, पढ्न पनि यहीँबाट गयो, पिएचडीदेखि लिएर विश्वविद्यालयकै एउटा सिस्टमबाट हुर्किएको हुँ। त्यस कारणमा कहिले पनि मलाई यो विश्वविद्यालय मैले नेतृत्व गर्ने समय आउला भनेर सोचिएन, किनभने अब प्रोफेसर भएर 10 वर्ष अनुभव भएपछि मात्रै एउटा भाइस चान्सलर जस्तो पोजिसनमा अथवा रजिस्ट्रार जस्तो पोजिसनमा आउने गर्थ्यो। यसपालि अचानक रूपमा त्यो आउँदाखेरि चाहिँ ल है अब हामीलाई जसरी नेपालमा पनि हाइड्रोजनको पालो आयो नेपालमा, किनभने हामीसँग जलविद्युत छ, हामीसँग पानी छ, विश्वलाई जलवायु परिवर्तनले घेरेको छ, ऊर्जा सङ्कटले घेरेको छ, अब हाइड्रोजनै विकल्प हो भने जस्तै अब युवाहरूको पनि विकल्प हो भन्ने सन्देश आयो भने म लगायत म जस्ता अरू पनि साथीभाइहरूलाई एउटा उत्साहको विषय हुन्छ। यद्यपि काठमाडौँ विश्वविद्यालयको भ्याकेन्सी नोटिस आउन बाँकी छ, त्यहाँ टियुको भ्याकेन्सी नोटिसमा अहिले पनि बाहिरबाट हेर्दाखेरि यङलाई पनि छिर्न दिए जस्तै, तर भित्रबाट चाहिँ प्रोफेसरै खोज्ने खालको क्राइटेरियाहरू सेट गर्दैछ, किन धेरै मार्क्सहरू प्रोफेसरलाई लगेर हालिदिएको छ, एसोसिएट प्रोफेसरलाई 0 मार्क्स, प्रोफेसर र 5 वर्ष अनुभव हुने बित्तिकै 10 मार्क्स भन्ने बित्तिकै फेरि बुढा नै खोजे जस्तो देखिन्छ त्यहाँनिर। अब त्यस्तै काठमाडौँ विश्वविद्यालयमा फेरि म्याथमेटिक्स काम गर्नु पऱ्यो नि त होइन, म क्यापेबल हौला नहोला, मेरो इच्छा होला नहोला, भोलि म्याथमेटिक्स नै म जस्तो मान्छे जतिसुकै क्यापेबल भए पनि, जतिसुकै इच्छा भए पनि म्याथमेटिक्सले मलाई ग्राउन्डबाट बाहिर निकालिदियो भने त त्यो इच्छाले काम गरेन। त्यस कारण काठमाडौँ विश्वविद्यालयको भ्याकेन्सी कल नोटिस कस्तो आउँछ, त्यसले हामी जस्तो युवाहरूलाई कुन स्थान काठमाडौँ विश्वविद्यालयले दिन्छ र त्यो स्थान पाउने सम्भावना देखिए पछाडि अनि मात्रै हामीले आफ्नो भनौँ न एउटा निचोड निकाल्नुपर्छ। र अहिलेदेखि नै आकाशमा तैरिनु त सुखद हो, तर हामी त्यो बेलासम्म कुरौँ र मलाई अलिकति विश्वास छ काठमाडौँ विश्वविद्यालयमा सरकारले अलिकति यङ पुस्ताहरूलाई कुनै न कुनै स्थान दिने गरी भ्याकेन्सी आउँछ कि भन्ने म धेरै मान्छेहरूको एउटा वेट एन्ड सीको अवस्था हो। त्यस पछाडिको अवस्थाहरू अनि फेरि हामी विचार गरौँला नि।
मेरो एउटा काल्पनिक प्रश्न त होइन, तर कल्पना गरेर सोध्छु म। तपाईँले भनेको जस्तै यङ एन्ड इनर्जेटिक मान्छेलाई नै ल्याउने गरी अथवा तपाईँको एलिजिबिलिटी कम्प्लिट हुने गरी भ्याकेन्सी आयो काठमाडौँ युनिभर्सिटीमा र यता सरकारले पनि आगामी बजेटबाट ग्रिन हाइड्रोजन प्राधिकरण बनाउने भयो र त्यसको नेतृत्व तपाईँले गर्नु पर्यो भन्यो भने कुन चाहिँ रोज्नुहुन्छ?
यो एकदम रोमाञ्चक प्रश्न हो। यो ठिक छ, मैले यसलाई सोचौँ। यो कस्तो भने मलाई याद छ, हामीले सायद 11 त्यो बेलामा आइएससीतिर होला कि 10मा हो, विलियम सेक्सपियरको लाइफ पढ्नु पर्थ्यो क्या। अब हाम्रो समाज शङ्कराचार्यको लाइफ अर्कै रमाइलो हुन्थ्यो होला, हामीलाई अझ धेरै ऊर्जा दिन्थ्यो होला। तर अब त्यो बेलामा हामीले कक्षामा त्यही पढ्यौँ, त्यसले पनि मलाई एउटा त्यो बेला मोटिभेसन दिएको थियो। के पढ्यो भने विलियम सेक्सपियर एउटा आफ्नो पढाइ सकिसके पछाडि एउटा व्यवसायमा जाँदाखेरि उहाँको बोल्ने भाषा र लेख्ने कला यति राम्रो थियो कि उहाँलाई पादरी, डाइरेक्ट पादरी, एउटा हाई लेभल पोस्ट क्रिस्चियनको हाम्रो गुरु शङ्कराचार्य भने जस्तै एउटा पादरीको अप्सन आयो र उहाँलाई सोधियो अरे तपाईँ पादरी बन्ने कि होइन तपाईँ लेखनमै जाने भन्दाखेरि पादरी त उहाँको लागि सुलभ भयो, उहाँ लेखनमा जानुभयो अरे। त्यही भएर त उहाँ अब सर्लोक होम्स जस्तो पात्र होइन, हामी अहिले पनि सम्झिन्छौँ, ओहो बेकर स्ट्रिट 221 कि कति रोडमा त्यस्तो उहाँ हुनुभयो। उहाँको त्यो त पछि कुरा हो, तर उहाँको अटोबायोग्राफी हामीले पढ्नु पर्थ्यो कहाँनिर। त्यो पोइन्टमा चाहिँ उहाँलाई एकदम दुविधा भयो र के कारणले उहाँले त्यो बेलाको पादरी, आजको हो होइन, विलियम सेक्सपियरको पालाको चर्चको जुन फादर भन्छ सबभन्दा मेन हेड होइन, त्यो भनेको त सोसाइटीको प्राइम मिनिस्टर भन्दा पनि माथिको पोजिसन हो नि त त्यो होइन। त्यो पोजिसनमा जाने कि नजाने भन्ने कुराको डिसिजन लिनु पऱ्यो अरे। र उहाँले त्यो आफ्नो बायोग्राफीमा लेखेको छ, पादरी त मेरो इजी बाटो हो, मैले केही गर्नै पर्दैन, त्यहाँ जाने हो, मेरो लेख्ने तरिका, चिठी लेख्नु पर्ला राम्रो छ, बोल्ने तरिका राम्रो छ, मलाई पादरी दिइसके म पादरी हुन्छु, तर सम्मान त्यही छ, तर सोसाइटीलाई म एउटा लङ टर्ममा म लिटरेचरमा एउटा डिरेक्सन दिन्छु भनेर भनेको है।
सम्मान त्यही अनुसार पाइहाल्छु।
त्यस्तो भनौँ न सर्लोक होम्स पादरी भएको भए त्यस्तो पादरी त हजारौँ जन्मिनु भयो, हजारौँ मर्नु भयो, मेरो आदर छ, तर सर्लोक होम्स त एउटा भयो नि त, विलियम सेक्सपियर त एउटा भयो नि त होइन। त्यसकारण उहाँले के भन्यो, म एउटा विलियम सेक्सपियर बन्छु, एउटा सर्लोक होम्स जन्माउँछु, पादरी त धेरै हुन्छन् भनेर उहाँले डिफिकल्ट बाटोमा लाग्नुभयो। हामीले राजकुमार दिक्पाल भन्ने पनि नेपालीमा पढ्नु पर्थ्यो 4 कक्षै गतिमा होइन, सजिलो र गाह्रो बाटो जाने कि भन्ने एउटा थियो। त्यो हिसाबमा मैले हेर्दाखेरि काठमाडौँ विश्वविद्यालय मेरो लागि एकदमै होम ग्राउन्ड हो। त्यहाँ आजको भाइस चान्सलरदेखि पिउनसम्म सबैजनासँग हाम्रो एउटा पारिवारिक सम्बन्ध छ। विद्यार्थीहरू धेरैले एकअर्कालाई चिन्छौँ, त्यहाँको सङ्गठनात्मक संरचना, त्यहाँको सिस्टम, त्यहाँकोसम्म रग रग वाफिक छु। म आफै पनि प्लानिङको डाइरेक्टर भएर त्यहाँ काम गरेको, त्यहाँ एफिलिएसन कसरी दिन्छ, कार्यक्रम कसरी सञ्चालन हुन्छ, सबै चिज एक लेभलसम्म थाहा छ। तर यो अथोरिटी त मलाई मेरो लागि एकदम च्यालेन्जिङ हो होइन, र यो नयाँ छ र छ।
च्यालेन्जिङ, नयाँ छ, सबैले आफूले गर्नुपर्छ।
भाइस चान्सलर त 15वटा युनिभर्सिटीमा पनि छ, तर अथोरिटी एउटा बन्छ। त्यो अब त्यो चाहिँ मेरो सोच हो। तर भोलि सरकारले, समयले यसरी सरकार आउला, यसरी प्रधानमन्त्री बालेन हुनुहोला, यसरी काठमाडौँ विश्वविद्यालय लगायत भाइस चान्सलरहरू खोल्ला भनेर त तपाईँ हाम्रो आवश्यकताले त आएको होइन नि त। समयले माग्यो हो, देशले माग्यो, कालखण्डले माग्यो, म त भन्छु प्रकृतिले माग्यो। प्रकृतिले नै अब नेपाल काँचुली फेर्नुपर्छ। यो सनातन यत्रो ऋषिमुनिहरूले बनाएको कुनै कालखण्डमा नेपाल भन्ने ऋषिमुनिले बनाएको देश यसरी विखण्डन हुनु हुँदैन भनेर नेचरले नै सायद एउटा कुनै हिसाबले मागेको होइन। सरकार पनि त्यसरी आयो होला, सरकारले गरेका डिसिजनहरू पनि नेचरको कुनै न कुनै पुसबाट आएको होला। त्यो पुसले मेरो इच्छा विपरीत केही माग्यो भने पनि म तयार छु, त्यो पुसले इच्छासङ्गत माग्यो भने पनि तयार छु। यो देशमा बसेर म पनि त्यत्रो एउटा सानो बाल 3 महिनाको बच्चा बोकेर नर्वे जस्तो देशबाट पिएचडी गरेर त्यहाँ पनि केही न केही थियो होला मेरो भाग्यले मागे दिने चिज छोडेर यहाँ आएको मान्छे होइन। त्यसकारण म यो देशमा बसेर केही काम गर्न मेरो इच्छा हो, मेरो रहर हो र मैले त्यो गर्न सक्छु भनेर धेरै किसिमबाट आफैले आफैलाई च्यालेन्ज दिएर आफैले त्यो च्यालेन्ज मिट गरेर देखाएको छु र अब बाँकी म समयलाई छोड्छु र यो प्रश्नको उत्तर समयले जे मसँग माग्छ त्यो दिए पछाडि अनि तपाईँसँग आएर गफ गरौँला।
हस्, हाइड्रोजन इनर्जीबारे सकेसम्म आम नागरिकले बुझ्ने गरी बताइदिनु भयो। अब कति बुझ्न सहज भयो भएन आफै टेक्निकल विषय हो, त्यो भ्युवरमै छोडौँ र थप यस अगाडि यस विषयमा थप केही गर्नुपर्ने भएछ भने तपाईँ हामी फेरि बसौँला। अहिलेलाई यहाँलाई यो सपनाको खुड्किलो उक्लिँदै गरेकोमा नीति तथा कार्यक्रममा हाइड्रोजन इनर्जी आयो, यसको लागि बधाई। र आगामी दिनमा बजेटमा भनौँ अथवा चाहिँ आगामी नीतिमा यो विषय अझै समेटियोस्, यहाँलाई शुभकामना र यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
होइन, यो त तपाईँलाई पनि धेरै धेरै शुभकामना। मैले सोचेको पनि थिएन यस्तो तपाईँको यस्तो रमाइलो छलफल होला भनेर। यो त अब हामी टिचर पढ्ने पढाउने हुन्छ, तर फरक सन्दर्भमा फरक सेटिङमा यसरी अन्तर्लाभ गर्न पाएर म आफैले पनि आफैलाई कति प्रश्नको उत्तर तपाईँको प्रश्न मार्फत मैले आफैलाई दिएँ जस्तो लाग्यो। र तपाईँसँग यो गरेको कुराले सायद मलाई अहिले पनि धेरै मेरो भविष्यमा मैले लिने डिसिजन्सहरूलाई यसले प्रेरणा पनि दिन्छ जस्तो मलाई लाग्छ। र तपाईँसँग भएको संवादहरू एउटा सोसाइटीमा एउटा म्यासेजको रूपमा, एउटा म्यान्डेटको रूपमा सोसाइटीले पनि ग्रहण गरोस् र सबैजना मिलेर आज छलफल भएका कुराहरूमध्ये राम्रा कुराहरूलाई अगाडि बढाउन हामी सबैलाई प्रेरणा पनि मिलोस्। तपाईँको कार्यक्रममा बोलाएर यो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।